दर्शक सङ्कल्प साप्ताहिकका सङ्कल्प नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, अस्सलाम वालेकुम। आज म यो सिक्टा योजनाको कार्यक्रममा हवलदारपुरको साइडमा एउटा गाउँमा आएको छु। यो गाउँमा सिक्टाले आज एकदमै राम्रो काम गर्ने भएको छ। यसमा किसान र सिक्टा प्रोजेक्ट भनौँ सिँचाइसँग सम्बन्धित भएका व्यक्तिहरू किसानहरूको आवश्यकता अनुसार छलफल गर्ने, यहाँ केही लगतहरू सङ्कलन गर्ने र त्यो लगतको विषयमा छलफल पनि गर्ने भन्ने चाहिँ यहाँ आज सबै भेला भएका छन्। त्यसको एउटा दृश्य लिन म प्रयास गर्दैछु। यो असाध्यै राम्रो हाम्रो लागि खुसीको कुरा हो। किसानहरूले सिँचाइको महत्त्व त उहिलेदेखि बुझे हुन्, तर अहिले सिक्टाले जुन किसिमले द्रुत गतिमा काम गरेको छ यो चाहिँ सराहनीय नै छ। यसको एउटा इतिहास नै एउटा कायम भइसकेको छ। त्यो इतिहासको बारेमा पनि अवसर रह्यो भने म छुट्टै किसिमको एउटा चाहिँ एपिसोड तपाईँहरूको अगाडि प्रस्तुत गर्नेछु। आज यस कार्यक्रममा सिक्टा सिँचाइ आयोजनाका निर्देशक राजु आचार्यजी हुनुहुन्छ, उहाँको साथमा डी साहेबहरू हुनुहुन्छ र यहाँ गाउँका सम्पूर्ण जनताहरू छन्। बाँकी त ब्यानरमा तपाईँले ठाउँ गाउँ सबै थाहा पाउनु, मिति थाहा पाउनुहुन्छ भन्दै म अहिले बिदा हुनुभन्दा अगाडि भिडियो हेर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यसपछि अब तपाईँलाई म दृश्य अवलोकन गराउन चाहन्छु। धन्यवाद।
मेरो नाम दिपेन्द्र बुढा, मेरो घर खजुरा गाउँपालिका 4, वडा नम्बर 4 को एप गाउँमा। र हाम्रो समस्या के छ भने हाम्रो शाखा अकलगरुवा हुँदै आएको र प्रेमपुर र खजुरा गाउँपालिका वडा नम्बरको 4 को सिमानामा दुईटा नहर छुट्याएको छ। एउटा नहरको चाहिँ जनकल्याण माध्यमिक विद्यालयको छेउमा आएर रोकिएको छ भने अर्को नाला हाम्रो जमिनको पछाडिदेखि हाम्रो जमिनभन्दा धेरै नै पछाडि र त्यहाँबाट पानी ल्याउन धेरै समस्या हुनको कारणले गर्दा र हाम्रो त्यो स्कुलको अगाडिको जुन सडकमा त्यो नाली छ र त्यसमा एउटा होम पाइप पनि छ त्यो र त्यो या त त्यो स्कुलको त्यो नहर छ जुन रोकिएको छ त्यहाँदेखि त्यो पाइपमा छुट्याइएर त्यहाँ नहरबाट के अरे त्यो होम पाइपबाट निकालेर त्यो नालीमा हाल्दाखेरि हाम्रो 15 नम्बरदेखि 24 नम्बरसम्मको जमिनलाई र सानो आफै कुलो बनाएर त्यो आफ्नै जमिनमा लिन सहज हुनेछ। त्यसैको कारणले गर्दा त्यो चाहिँ त्यो स्कुलनिरको त्यो नहर जुन छ त्यहाँदेखि त्यो सडकभन्दा यतापट्टि होम पाइप छ, त्यो होम पाइपमा छिराएर र त्यो नालीमा हाल्यो भने हाम्रो 15 नम्बरदेखि 24 नम्बरसम्म चाहिँ हरेकको जमिनमा आफै पानी जान सक्छ। त्यहाँ पम्प सेट लाउनु पर्दैन, आवश्यकता पर्दैन र त्यो पछाडिको नहरले काम गर्दैन, हामीलाई त्यो धेरै नै टाढा हुन्छ। र त्यसो कारणले गर्दा त्यो जुन अगाडिको स्कुलको छेउमा छ त्यो नहरको पानी अहिले जुन रोकिएको छ त्यहाँनिरबाट त्यो सडक क्रस गरेर त्यो होमपाइपबाट पानी छिराएर त्यो नालीमा हाल्यो भने 15 नम्बरदेखि 24 नम्बरसम्मको हरेकको किसानको खेतीमा चाहिँ जमिनमा पानी आफै जान्छ। र मेरो भनाइ यहीँसम्म छ। हस् त, धन्यवाद।
ज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
त्यसै गरी हामीसँग कोलपुर 4 का वडा अध्यक्षज्यू पनि आइपुग्नु भएको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कोलपुर वडा नम्बर 4। र अब छलफलमा विभिन्न कुराहरू आयो, यसलाई हामीले चाहिँ टिपोट गरेका छौँ। अब हामी छलफल पश्चात हामी अब मन्तव्यको कार्यक्रम यसै विषयमा केन्द्रित रहेर हामी मन्तव्यको कार्यक्रम अगाडि बढाउँदैछौँ। अब यसमा म सर्वप्रथम मन्तव्यको लागि म जिल्ला सिँचाइ महासङ्घ बाँकेका अध्यक्ष तथा पश्चिमी मूल नहर जलोपभोक्ता तदर्थ समितिका अध्यक्ष श्री हिमबहादुर डिसीज्यूलाई विशेष गरी यो कृषक लगत सङ्कलन, कृषक पहिचान पत्र, परिचय पत्र र यसैसँग सम्बन्धित अन्य विषयहरूमा आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक अर्जुन सर। यस यो कृषक लगत सङ्कलन कार्यक्रम गोष्ठीका अध्यक्ष तथा सिकटा सिचाइ आयोजना बाँकेका निर्देशक राजु आचार्य सर, त्यसै गरी हाम्रो स्थानीय सरकारका जनप्रतिनिधिहरू,
अब त मिलाउनु पर्दैन नि वडाध्यक्षज्यूहरूलाई, उहाँलाई लास्टमा राखौँ होइन?
वडा सदस्यज्यूहरू,
यसो सबैलाई नबोल्न लगाउँ,
हजुर भन्नु त
त्यसै गरी हाम्रो पत्रकार ल्याकत अली ज्यू,
के बोल्नु?
सदस्यले बोल्यो भने पनि हुन्छ, वडा
सर।
त्यसै गरी सिक्टा सिँचाइ आयोजनामा कार्यरत
अध्यक्ष सबैको तर्फबाट बोल्नुहुन्छ।
हजुर
त्यहाँदेखि अहिले अनौपचारिक कुराकानी भइहाल्छ हाम्रो, यहाँ भाषण छ, छोटो
डी साहबहरू, इन्जिनियर साहबहरू, सिओ साहबहरू लगायत अन्य कर्मचारी साथीहरू,
त्यही नै हो सर, त्यही गरौँ।
मात्रै गरौँ, फिल्डतिर जाउँला।
त्यसै गरी
त्यही भने
सबै अध्यक्षको तर्फबाट एकजना हाम्रो प्रवक्ता
सिक्टा सिँचाइ
ल जाम त।
बोल्नुहुन्छ, अनि हजुरहरूले कुरा राख्नु, उतातिरै जाउँ होइन
पश्चिमी नहर समितिका सदस्य साथीहरू,
त्यही त हजुरले केही म भन्नुपर्ने छ कि भनेको हो।
भन्ने त अब हामी भनिहाल्छौँ त हजुरहरूलाई, किन यहाँ भाषणै
के
सिँचाइ महासङ्घ
गरेर
हुन्छ
बाँकेका समितिका सदस्य साथीहरू
भूमिका बन्दा के के गर्दा लामो हुन्छ, बरु समस्या यो छ सर भनेर डाइरेक्टै भनौँला।
र पूर्व जिल्ला पञ्चायत सदस्य
त्यही भएर हामीले खोजेकै त्यही हो।
हस् ल,
5
एकदमै अगुवा कृषक समाजसेवी बुद्धु थारूज्यू,
हुन्छ ल। त्यसो भए त अब उहाँलाई राखौँ होइन सर, एकजनालाई
उपस्थित सम्पूर्ण अगुवा कृषक दाजुभाइ तथा दिदीबहिनीहरू,
एकजना बोल्नुहुन्छ
हाम्रो उहाँलाई त एकजना प्रतिनिधि अब
प्रतिनिधिमूलक
सबैमा म सिँचाइ समिति र सिँचाइ समिति तथा राष्ट्रिय सिँचाइ जलउपभोक्ता महासङ्घ जिल्ला समिति कार्य तर्फबाट यहाँहरू सबैलाई नमस्कार, न्यानो अभिवादन र नमन गर्न चाहन्छु।
सरहरूबाट के आयो भने सबैको वडाध्यक्षको तर्फबाट सरले त्यही सर अब यो नहर निर्माण र फेरि एउटा लगत सङ्कलन भन्ने छ नि सर, अस्ति पनि हामीले गऱ्यौँ नि। किनभने एउटा अब अकल गौराई समिति गठन गर्न लागि एउटा इक्जाम्पलका लागि त कृषकको नामाङ्कन नलिकन त फारम नभराइकन त समिति गठन गर्न सकिँदैन।
विशेष गरेर महत्त्वपूर्ण छलफलहरूको आयोजना भएको छ। विगत सिँचाइ आयोजना सञ्चालनमा आएको अथवा योजना कार्यान्वयनमा आएको धेरै वर्षपछि यस सिक्टा सिँचाइ आयोजनामा भर्खरै 4-6 महिना जति भयो होला, हाम्रो कार्यालय प्रमुख तथा आयोजना निर्देशक राजु आचार्यज्यूको आगमनपछि यस्ता जनसरोकारको विषयमा एउटा सार्वजनिक सुनाइको
मेन उद्देश्य पनि त्यही छ हाम्रो यो कार्यक्रमको। यसमा अलिकति उहाँहरूलाई चाहिँ अलिअलि भर्नै पर्छ, यो नभरी हुँदैन, यो चाहिँ अरू केही पनि होइन भन्ने हिसाबले। किनभने मान्छेले पूर्जा देखाउनु देख्ने बित्तिकै के भने यो के रहेछ कसो रहेछ भन्ने खालको।
उहाँको पनि उहाँ जानकीको उहाँ बोल्नुहुन्छ।
कार्यक्रमहरूको थालनी सुरुवात भएको छ।
बोल्नु सर।
आयोजनाको बारेमा थुप्रै
जानकी
ए हस् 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 हस्
कुराहरूको जानकारी नभएको हुनसक्छ, त्यसको विषयमा जानकारी गराउन एउटा सार्वजनिक सुनाइ कार्यक्रमकै रूपमा हामीले विभिन्न शाखा नहरहरूमा यो कार्यक्रमहरूको आयोजना गर्दै आएका छौँ। यो आयोजनाको प्रमुख कारण भनेको, प्रमुख उद्देश्य भनेको हाम्रा नहरहरूको भौतिक अवस्था, संरचनाको अवस्था, पानी व्यवस्थापनको अवस्था र साथै कृषक लगतको समस्या, यी यावत कुराहरूमा र हाम्रो सिँचाइ योजनाहरूको कार्यान्वयनको पाटोमा हामीले गर्दै आएका संरचना निर्माणका कार्यहरूमा र कहाँ कहाँ के कस्ता समस्याहरू छन्, जनगुनासोहरू सुन्ने, ती समस्याहरूको समाधान गर्ने, समस्याहरूको पहिचान गर्दै पछिका दिनहरूमा हामीले त्यसलाई एड्रेस गर्ने, सम्बोधन गर्ने कार्यक्रम पनि यो सार्वजनिक सुनाइकै रूपमा हामीले आज यो कार्यक्रमको आयोजना गरेका छौँ र यस्ता कार्यक्रमहरू हामीले विभिन्न नहर प्रणालीहरूमा गर्दै जाने हाम्रो चाहिँ नि उद्देश्य रहेको छ, ताकि सिकटा सिँचाइ आयोजना के हो, कहिलेबाट सुरु भयो, यसका समस्याहरू के छ, हाम्रो कार्यक्रम, हाम्रा चाहिने निर्माण कार्यक्रम कार्यहरू कहाँसम्म पुगे, कति पर्सेन्ट कति कार्यहरू भइरहेछ र कति किसानहरूले सिँचाइ उपभोक्ता सिँचाइ सुविधा पाइराख्नु भएको छ र कति किसानहरूको चाहिँ एउटा जीवनस्तर अगाडि बढ्दै गइरहेको अवस्था पनि हो। त्यसकारण यो सम्पूर्ण तथ्याङ्क डाटासहित र हाम्रा समस्याहरू गुनासोहरूसहित सङ्कलन गरेर भोलिका दिनहरूमा हामीले एउटा सरल सहज तरिकाले यहाँहरूका गुनासोहरूलाई सम्बोधन गर्ने यो कार्यक्रम पनि हो। यी कार्यक्रमहरू हामीले निरन्तर रूपमा पूर्वी सिँचाइ नहर, पश्चिमी सिँचाइ नहरमा हामीले गर्दै जानेछौँ, ताकि कसैलाई पनि सिँचाइ यो सिकटा सिँचाइको कार्यक्रममा कुनै किसिमको भ्रम पैदा नहोस्, सबैको पहिचानको कुरा बनोस्, सबैले परिचय हुन पाउन्, सबैले जान्न पाउन्, बुझ्न पाउन् र आफ्ना समस्याहरू राखेर आफ्नो क्षेत्रको कमी कमजोरीहरूलाई एकदमै सुधार गर्ने लैजाने खालका कुराहरू यहाँहरूले जिज्ञासाको रूपमा राख्नुभएको छ। ती जिज्ञासाहरूलाई हामीले मेटाउने प्रयास पक्कै पनि गर्दै जानेछौँ भन्दै मैले अब विशेष गरेर लगत सङ्कलन कुरालाई यहाँनिर जोड्न चाहन्छु। हामीले कृषक सदस्यता वितरण गर्ने कार्यहरू अगाडि बढाइराखेका छौँ। विगत 8-10 महिनादेखि हामीले यो क्षेत्रमा कृष्णमोहन थारू र दाताराम ओलीलाई हामीले नियुक्त गरेका छौँ। उहाँहरूले हैन यस क्षेत्रको यो खास गरी अकलघरुवा शाखा नहर अन्तर्गत उपशाखा प्रशाखाहरूबाट सिँचाइ हुने जति पनि जग्गा जमिनहरू छन् त्यसको लगत लिने, कृषकहरूको लगत नलिएसम्म भोलिका दिनहरूमा हामीले सिँचाइ गर्न एउटा सुविधाहरू प्राप्त हुन नसक्ने र भोलि पानी व्यवस्थापनको कुरामा सिँचाइको एउटा नेतृत्व चयन गर्ने कुरामा यदि किसानको सदस्यता लिएन भने हैन, त्यो अधिकार लिएन भने हामी त्योबाट वञ्चित हुन सक्छौँ। चाहे त्यो अकलघरुवाको मूल समितिको होस्, चाहे प्रशाखा नहरको समिति कुरा होस्, चाहे उपशाखा नहरको समिति बन्ने क्रममा होस्, यदि सदस्यता लिएन भने भोलिका दिनमा न त हामी त्यो समितिमा भाग लिन नै पाउँछौँ, उम्मेदवार दिन नै पाउँछौँ, न त हामी त्यसको भनौँ न भोट मतलब भोटर मतदाता बन्न सक्छौँ, न त हामीले आफ्नो नेतृत्व चयन गर्न सक्छौँ। त्यसकारण यसको महत्त्व के छ भन्दाखेरि सदस्यता लिएन भने, त्यसले आफ्नो अधिकार लिएन भने पछि गएर हामी त्योबाट वञ्चित हुन्छौँ, आफ्नो अधिकारबाट वञ्चित हुन्छौँ र एउटा समिति चयन गर्ने कुरामा वञ्चित हुन्छौँ, पानी उपभोग गर्ने कुरामा हामी वञ्चित हुन्छौँ। त्यसकारण पनि हामीलाई सदस्यता लिन एकदमै जरुरी छ। आफ्नो अधिकार सुरक्षित गर्नुहोला। हाम्रो साथीहरू घर दैलोमा आउने कार्यक्रम छ, आइराख्नु पनि भयो होला हैन। त्यसकारण पनि कृषक लगत लिन एकदमै जरुरी छ। साथसाथै यो किसानहरूको यो लगत सङ्कलनको कुरा छ, जग्गा जमिनको विवरण लिने कुरा। यो विवरण किन लिइन्छ त भन्दाखेरि यो क्षेत्रमा जस्तो अकलघरुवा शाखा नहरले कति जग्गा सिञ्चित गर्छ त, यसको कमान एरिया कति हो र यो क्षेत्रमा पानी कति आवश्यक छ भन्ने कुरालाई पनि यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसकारण पनि यो क्षेत्रमा सिँचाइ हुने लगत जग्गा कति छ, क्षेत्रफल कति छ र हेक्टर कति छ भन्ने कुराले पनि एउटा महत्त्वपूर्ण कुरा पनि हो। र यही आधारमा पनि भोलि हामीले सिँचाइहरू पानी चाहिँ नि सिँचाइ नहरमा कति पानी छोड्ने भन्ने कुराले पनि अर्थ राख्दछ। त्यसकारण पनि सिँचाइको लगत लिन एकदमै जरुरी छ र जुन नहरबाट हाम्रो सिँचाइहरू हुन्छन् त्यो नहरको सदस्यता लिन जरुरी छ। चाहे त्यो अकलघरुमा बसोबास किन नहोस्, त्यो उहाँहरूको जग्गा पर्सिनीपुर शाखाबाट पनि सिँचाइ हुन सक्छ। पर्सिनीपुरतिर बस्ने घरबास भएको मान्छेले अकलघरुवा पनि जग्गा हुनसक्छ, त्यहाँबाट पनि सिँचाइ हुनसक्छ, गुहामा पनि सिँचाइ हुनसक्छ। तर जुन नहरबाट सिँचाइ हुन्छ त्यही नहर प्रणालीबाट नै सदस्यता लिनु जरुरी हुन्छ। त्यसकारण पनि तपाईँहरूले त्यो कुरालाई ध्यानपूर्वक बुझेर आफ्नो चाहिने समयमै सदस्यता सिँचाइ सदस्य उपभोक्ता सदस्यता लिने र लगत सङ्कलन लिने काममा समयमै ध्यान पुर्याउनु होला र आफ्नो अधिकार सुरक्षित गर्नुहोला। र अर्को कुरा हामीले थुप्रै चाहिने हाम्रा गुनासाहरू हैन, समस्याहरू यहाँ राख्नु भएको छ। ती समस्या र गुनासाहरू पक्कै पनि हाम्रो आयोजनाले र हामी समितिको तर्फबाट पनि त्यसलाई अझ पहल कदमी अगाडि बढाउने चाहिँ यहाँहरूको जिज्ञासालाई र यहाँहरूको समस्यालाई सम्बोधन गर्ने खालका कामहरू हामी गर्नेछौँ भन्दै मैले आफ्नो दुई शब्दहरू यहीँ राखेँ, अन्त्य गरेँ।
सम्बन्धित छलफल गोष्ठीका अध्यक्ष सिक्टाका हाकिम साहब, कोहलपुर, बैजनाथ, खजुरा वडा अध्यक्ष साथीहरू, वडा सदस्यहरू, समाजसेवीहरू, कृषक दाजुभाइ दिदीबहिनीहरू, म शुभकामना मन्तव्य भन्दा पनि म आफ्नो जिज्ञासा र मन्तव्य राख्न चाहन्छु। खजुरा शाखा र यो जुन जति शाखाहरू, शाखामा उपशाखाहरू कहाँ कहाँ बन्दैछन्, प्रशाखाहरू कहाँ कहाँ बन्दैछन्, त्यो त चाहिँ पछि चाहिँ लगत सङ्कलनबाट चाहिँ स्पष्ट होला नै। तर शाखा उपशाखाहरूको बारेमा चाहिँ हामीले जानकारी भए, पूर्व जानकारी भए झनै राम्रो थियो। त्यसपछि कहाँ कहाँ सिंचित क्षेत्र, कहाँ कहाँ चाहिँ असिंचित क्षेत्र छन्, त्यसको विषयमा चाहिँ हामी कुरा राख्न पाए हुन्थ्यो। र विशेष गरेर जानकी छाको विषयमा हेर्दाखेरि पिपरावा चोकदेखि जुन खजुरा शाखा गएछ त्यसमा बस्ती जहाँ जहाँ पर्छ, बस्ती लगभग वडा कार्यालयको अगाडिसम्म त्यहाँ चाहिँ ढक्नी भए चाहिँ राम्रो हुन्थ्यो, जहाँ चाहिँ एकदम गहिरो नहर छ। त्यसको अगाडि चाहिँ मेघाश्री कम्पनीदेखि तपाईँको अग्लो स्थान छ, किराँतीपुर हुँदै चाहिँ नेपालगञ्जको बिचसम्म चाहिँ त्यतातिर चाहिँ एउटा उपशाखा चाहिँ बनाइदिए राम्रो हुने थियो। त्यसपछि त्यहाँदेखि यता कोहलपुरको 14को उडरपुरसम्म, त्यहाँदेखि मेघाश्री कम्पनीदेखि यतातिर एउटा उपशाखा भए राम्रो हुन्थ्यो। र यति भन्दै यो चाहिँ राष्ट्रिय गौरवको योजना हो, सिकटा सिँचाइ योजना हो, यो चाहिँ कार्यान्वयन भइरहेको छ। यसमा चाहिँ नेपाल सरकार र यो सिक्टा र सबै चाहिँ सरोकारवालाप्रति चाहिँ धन्यवाद व्यक्त गर्नैपर्छ र यसमा लगत सङ्कलनमा चाहिँ सबैको साथ सहयोग हुनैपर्छ, अनि मात्र यो कार्यक्रम सफल हुन्छ र हामी किसानको चाहिँ खेतबारीमा चाहिँ पानी चाहिँ को पहुँच्ने सम्भव हुन सक्छ भन्ने कुराहरू राख्दै चाहिँ म आफ्नो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। र यो हवलदारपुरदेखि जुन हाम्रो एउटा मुर्घिया नाला गएछ, यो नाला चाहिँ तपाईँको 14 नम्बर, त्यसपछि बेलाहारीलाई पनि केही भाग छुन्छ र त्यसपछि जानकी 4 र त्यसपछि खजुरा 4, त्यो त्यहाँ खजुरा नहोस् सायद मलाई साबिक नहोला। यही अकलघरवा शाखाबाट एउटा उपशाखा त्यसैमा छोडिदिए बहुत चाहिँ सिँचाइ हुन्थ्यो। त्यो चाहिँ कुरा मैले राख्न चाहेँ, त्यसमा चाहिँ आयोजनाको ध्यान जाओस्। ल धन्यवाद, नमस्कार।
त्यो पनि निवेदन गर्न चाहन्छु। र मन्तव्यको लागि म कोहलपुर नगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष श्री दिनेश चौधरीज्यूलाई, सरी दिनेश दिपेन्द्र चौधरी सरलाई धेरैपटक भनेर पो हो कि आफ्नो भनाइको लागि हार्दिक अनुरोध गर्छु। दिनेश सरलाई अगाडि देखेर हो।
धन्यवाद कार्यक्रम सञ्चालक एवं सिकटा सिँचाइ आयोजनाका कर्मचारीज्यू। र आज यो लगत कृषकको लगत यो जुन हामीले जुन सहभागी भएका छौँ र आजको उपस्थितिमा नगर जुन यो कोहलपुर नगरपालिका 15 नम्बर वडामा जुन यो तपाईँहरूले यो समय र सरले पनि यो छनौट गरिएकोमा धेरै धेरै धन्यवाद। र आज उपस्थित हुनुभएका सिकटा सिँचाइ आयोजनाका प्रमुखज्यू र कोहलपुर नगरपालिका एवं 14 नम्बरका वडा अध्यक्षज्यू र जानकी गाउँपालिका अध्यक्षज्यू र कोहलपुर नगरपालिका 4 का अध्यक्षज्यू र यहाँ सम्पूर्ण वडा अध्यक्षज्यू र जनप्रतिनिधि सबैमा मेरो तर्फबाट, मेरो वडाको तर्फबाट सबैमा नमस्कार टक्राउन चाहन्छु। स्वीकार नमस्कार। र हामीले धेरै कुरा, किनभने हामीले यो स्थानीय आम उपभोक्ताबाट पनि उठाइसकेका छौँ र विभिन्न ठाउँका विभिन्न समयका आफ्नो टोल छरछिमेकका जुन जुन भइरहेछ जुन यो सिकटा सिँचाइ आयोजनाको समस्याको बारेमा र तपाईँहरू सुझाव दिनुपर्ने, किनभने हामी यो छलफल गरौँ र छलफल योभन्दा अगाडि छलफल पनि हामीहरू यो किसिमको छलफल पनि भएको थिएन। योभन्दा अगाडि हामीले यस्तै छलफल गरेर यो सिकटा नहर कुन बाटो निकाल्ने, कहाँ निकाल्ने, किनभने हामीले यस्तै छलफल गरेको भए सबैभन्दा उत्कृष्ट हुन्थ्यो। त्यस कारणले हामी जुन यो जुन आज यो सहभागी भएको छौँ, आफ्नो आफ्नो समस्याको बारेमा भनेका छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामीले धेरै आफ्नो ठाउँ भनिसक्नु भएको छ र यो जुन शाखा परशाखाबाट जुन यो अहिले यो काम जुन उहाँहरूले यो आयोजनाको तर्फबाट ठेक्का भइसकेको पनि जानकारी गराउनु भएको छ र हामीले थाहा नभएको खण्डमा हामीसँग वडा अध्यक्षसँग पनि सोध्न सकिन्छ, जनप्रतिनिधि पनि थाहा हुन्छ। त्यस कारणले गर्दा यो ठाउँमा कसरी पानी पुगेन, यो ठाउँमा कसरी पानी पुगेन भनेर त्यसमा अब काम उहाँले गरिराख्नु भएको छ। एकैचोटि सबै काम गर्न सकिन्छ। त्यस कारणले गर्दा हामी क्रमागत रूपले हामी काम गरिरहेछौँ। त्यस कारणले हामीले काम गर्दा गर्दा कुनै ठाउँमा अब अलिकति समस्या देखिन्छ। जस्तै हामीले काम गर्दा गर्दै कुनै ठाउँमा माटोको परीक्षण नगरिकन हामी काम गरेको हुन्छौँ, त्यो किनभने त्यस कारणले यो माटो कुन ठाउँमा घुलनशील छ। अरू कुरा गर्दा पनि यहीँ अहिले यो गोहुवा शाखाको यो गत वर्ष को यो पानी खोल्दै गर्दा वैशाखको महिनामा एकैचोटि पुरै त्यो भ्वाङ्गै पारिदियो। यहाँनिर अब अस्ति नै पनि यही कुरा मैले सरलाई उठाएको थिएँ, यो ठेक्का पनि भइसकेको छ भनेर भनिराख्नु भएको छ। ठिक छ, आउँदो यो हिउँदेमा यो काम हुन्छ भनेर पूर्ण विश्वास छ। र हामीले जुन यो प्रत्येक गाउँमा र प्रत्येक टोलमा यो जुन एउटा लगत सङ्कलन आउँछन् नि, अब अस्ति नै एउटा हाम्रो लेडिज आउनुभएको थियो, त्यो हामीसँग समन्वय नगरिकन एकैचोटि पहाडनीपुर पश्चिमीपुर जानुभयो र उहाँहरूले फोन गरेर यो के को लागि लगत सङ्कलन भइरहेछ भनेर उहाँले सोध्नुभयो मलाई। अब त्यसको बारेमा हामीले पनि थाहा थिएन। अनि पछि मैले एकचोटि सिक्टामा सम्पर्क गरेँ हाम्रो विनोद सरसँग, हो त्यो लगत सङ्कलनको लागि हो। प्रत्येक कृषकले, तपाईँहरूले कृषकले आफ्नो टोलमा गएका लगत सङ्कलनलाई सबैभन्दा पारदर्शी रूपले भनिदियो भने, किनभने कृषकको त्यहाँ प्रत्येक फर्म एउटा फर्म भरिन्छ। अब कृषक लगत सङ्कलन गर्नेले सोध्छ, प्रत्येकले हाम्रो अब कोही कोहीले अब अन्कराउँछ यो सम्पत्ति के खोज्न आयो भनेर। हामीले किनभने हामीले यसको बारेमा एकर बारेमा हामीले धेर चिन्ता गर्थे, मोर सम्पत्ति पूछता वही कि कहाँ हो, कैसन हो, जग्गा हो कत्ता, अभी भैँसी कत्ता चाहिँ गाई गोरु कत्ता चाहिँ कैसन हो पूछ्थें। वही कारण से हाम्रो यी लगत सङ्कलन जे करे आए ओका एकदम स्पष्ट रूप से बैठा के आओ ओका देना हो, वो मजा से पूछे, जौन जौन पूछे ओका वही हिसाब से देना हो। का करे हमने ओमा कोनो दुविधा ना हो। फिर हमरे आज देव लगत सङ्कलन देव तबै तो हमन के काल कृषक के परिचय पत्र रही, हमन कृषक के नाम रही, वहाँ ये कृषक हो फलाने फलाने व्यक्ति कृषक हो फलाने ना हो के वहाँ नाम रही। वो मारे हमन यी कृषक के सबको जाने जो लगत सङ्कलन आए उका देख पर सबको जाने गाउँ टोल छर छिमेकी यी अपन जे आएला तो ओकर भी समझैन हो, जे ना आयल हो अपन छिमेकी आए ओकर मजा से कह देना हो। ये आएला यी सिकटा सिचाइ आयोजना से लगत सङ्कलन आयल चाहिँ एकर देख पड़ल कहे पड़ल सबको जाने अपन सबको जाने टोल छर छिमेकी होला भने सबको जाने कहे पड़ल। और अतै जुन हमन के ढेर अग्रज लोग बात कह सकने, सायद ही अब अघिल्लो सरकार कागा कैल, अब यी सरकार जस्तै आइला वही अब सिक्टा के धेर प्रेसर कैले बा कि जस्तै जल्दी अब यी नहर बना, कौन कौन शाखा नहीं बनल वो शाखा के नहर बना के कहले आते। वही मारे आज सबको जाने बैठ के भेलम बैठ के यी सबको जाने आज सल्लाह सर सल्लाह सुझाव लेके जी हैं, वही अनुसार से एक काम करे हैं। वही मारे आज यहाँ उपस्थित हुई सबको जाने मोर तरफ से मेरो वडा तरफ से सबको जाने धन्यवाद। वो अपन दुई शब्द यहीं अंत्य गर्दै धन्यवाद, नमस्कार।
वडा नम्बर 14 का वडाध्यक्ष एवं कोहलपुर नगरपालिकाका प्रवक्ता श्री नम प्रसाद आलेज्यूलाई मन्तव्यको लागि हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद। सर्वप्रथम त कार्यक्रम सञ्चालक गर्नुहुने आदरणीय सरलाई सर्दै लागत सङ्कलन आज यो सिकटा सिँचाइ आयोजनाबाट कोहलपुर नगरपालिकाको 15 नम्बर वडाको यो पवित्र स्थानमा हामी छौँ। हामी जे बोले तापनि यो स्थानले प्रमाणित गर्छ। हामी यस्तो स्थानमा बसेका छौँ जसले सत्य कुराको वाचन गर्छ र सत्य मार्गमा हामी लाग्नुपर्छ भन्ने कुरा यसले दर्शाइरहेको छ। सर्दै यस कार्यक्रमका सभाध्यक्ष सिकटा सिँचाइ नेपालगञ्जका प्रमुखज्यू, कोहलपुर नगरपालिकाका 9, 15, 4, जानकी 6 का र यसै गरी बैजनाथ 7 का वडा अध्यक्षज्यूहरू विभिन्न वडाबाट यस कार्यक्रममा आफ्नो अमूल्य समयलाई थाँती राखेर यो कार्यक्रम महत्त्वपूर्ण हो, यो कार्यक्रममा हामी त्यहाँ जानुपर्छ, यो कार्यक्रम बुझ्नुपर्छ भनेर पाल्नुहुने आदरणीय वडा सदस्यज्यू, अग्रज व्यक्तित्वज्यूहरू र यो कार्यक्रममा हामी लाभान्वित किसान, हामी सबै किसानका छोरा र किसान नै, कृषि नै हाम्रो महत्त्वपूर्ण पेसा हो।
कृषि प्रधान देशका हामी नागरिक हौँ भन्ने कुरा महत्त्वपूर्ण ठानी राज्यले यसमा ठुलो लगानी लगाएको छ। यो गौरवको योजना सिकटा सिँचाइ योजना विगतका दिनहरूमा यो योजना सञ्चालन गर्दै गर्दा, यो योजना सञ्चालन हुँदै गर्दा केही समस्याहरू, केही बाधाहरू आए होलान्। अब यसलाई कसरी अगाडि बढाउने, भएका बाधाहरूलाई कसरी फुकाउने, भोलिको दिनमा यसलाई सञ्चालन गर्नका निम्ति सहजको पाटोमा हाम्रो सहभागिता कसरी जुटाउने मेन ध्येयका साथ यो योजना, यो कार्यक्रम हामी बीच आज सञ्चालन भइरहेको छ। र हामीले यो कार्यक्रममा आफूलाई सहभागिता जनाउँदै गर्दा आफूले सिकेका कुरा जो जो यहाँ आउनु भएको छैन, छर छिमेकीहरू बाटोमा हिँड्दै डुल्दाखेरि, बसेर चियापान खाँदै गर्दाखेरि पनि भलाकुसारी गरेर यो कार्यक्रमका बारेमा एउटा म्यासेज तपाईँहरूले पुर्याइदिनु हुनेछ भन्ने हामी धेरै आशावादी छौँ। सिकटा सिँचाइ आयोजनाले ल्याएका कार्यक्रमहरू र भोलिका दिनमा सञ्चालन गर्नुपर्ने हाम्रो आशाको केन्द्रबिन्दु कहाँ छ, के भयो भने हामी खुसी हुन्छौँ त, हाम्रो आवश्यकता के हो भनेर विभिन्न व्यक्तिहरूले आफ्नो राय यहाँ हामीसँग अथवा सुनाउनु भएको छ र सम्बन्धित निकायले यसलाई टिपोट गरेको छ। हामी सबैको केन्द्रबिन्दु त्यो हो, हामीले सहज रूपले सिँचाइ कसरी प्राप्त गर्ने, हामी आफूले सुविधा लिन त चाहन्छौँ तर आफ्नो सहभागिता हामीले कसरी त्यसमा जनाउने भन्ने कुरा लागत सङ्कलन कार्यक्रम सिकटा सिँचाइ आयोजना भोलिको दिनमा सञ्चालन गर्नका निम्ति हामी किसानले प्राप्त गर्नका निम्ति त्यो प्राप्त गर्नका लागि हामी पहिला त त्यसको सदस्य बन्नुपर्छ भनेर कानुनले व्यवस्था गरेको छ। यो सिकटा सिँचाइ नेपाल सरकारले एउटी विधि प्रक्रिया बनाएको छ। हामीसँग तपाईँ प्रत्यक्ष रूपले हामीसँग टाढा नजानुहोस्, हामीले आँखाले देखेका, हामीले भोगेका कुराहरू प्रत्यक्ष रूपले तपाईँहरू हेर्नुहोस्। कुनै पनि संस्थाले आफ्नो काम गर्दै गर्दा अथवा कुनै पनि संस्थाले केही सुविधा दिँदै गर्दा सबैभन्दा पहिला आफ्नो सदस्य खोज्छ। त्यसले मेरो सदस्यको मैले दिनुपर्ने सुविधा के हो भनेर त्यो सदस्यले, त्यो संस्थाले त्यो आफ्नो सदस्यलाई प्रदान गर्छ। तपाईँहरूले भोग्नु भएको छ। त्यस कारणले भोलिका दिनमा तपाईँहरू यी कुराहरूबाट वञ्चित नहुनका लागि आज सिकटा सिँचाइ आयोजनाले ल्याएका कुराहरू लागत सङ्कलन मात्रै होइन, आफ्नो सहभागिता हामीले हरेक कुराहरूमा सहयोग गरेर यो योजनालाई सफल बनाउनका निम्ति हामी त्यसमा लागि पर्नु छ। विगतका दिनमा 74 देखिका जनप्रतिनिधिहरूले पनि आफ्ना कुराहरू राख्नुभयो। हामी 79मा आएर अब 84मा बिदा हुने जनप्रतिनिधिले पनि यो कुराहरू राखेका छौँ। भोलि 84मा आउने जनप्रतिनिधिहरूले पनि यी कुराहरू राख्ने मात्रै होइन, भोलिका जनप्रतिनिधिहरूले यी कुराहरू झेल्न नपरोस्, तपाईँहरूलाई अप्ठ्यारो नपरोस्, तपाईँहरूलाई यो समस्या नपरोस्। पानी सञ्चालन हुँदै गर्दाखेरि भोलि पानी कहाँबाट सञ्चालन गर्ने, कसले पहिला पानी पाउने, कसले पछि पानी पाउने होला, कसका खेतमा लगाउने, कहाँ पानी सुक्यो, कहाँ खोल्ने भन्ने सबै कुरालाई म्यानेजमेन्ट र व्यवस्थापन गर्नका निम्ति राज्यले एउटा पोलिसी बनाएको छ। त्यो जिम्मा सिकटा सिँचाइ आयोजनाबाट आज सञ्चालनमा छ। हामी सबै कहीँ पनि नहिचकाइकन आफूले दिनुपर्ने सम्पूर्ण आफ्ना पारिवारिक बायोडाटाहरू आफ्ना घरमा सङ्कलनकर्ताहरू आएका बेला नहिचकाइकन आफ्नो हकलाई सुनिश्चित गर्नका निम्ति तपाईँहरूले दिनुहुनेछ भन्ने हामीले पूर्ण आशा र विश्वास गरेका छौँ। वडाले सूचना प्रवाह गर्ला। यो कार्यक्रममा सहभागिता हुँदै गर्दा मैले सबै कार्यक्रममा भन्ने गरेको छु, हामी सबै पहिला आफ्नो अधिकारका लागि आफू त्यो भित्र छिर्नुपर्छ। आज सरहरू हुनुहुन्छ, सिकटा सिँचाइ आयोजनाका जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ। भोलि त्यही तहमा यो विभिन्न तहगत बाँडिएका आधिकारिक समितिहरू हुन्छन्। त्यो समिति हामी किसानबाट चुनिएर गएर त्यसले भोलि त्यो नेतृत्व गरिरहेको हुन्छ। त्यसले वर्षभरिको काम गर्छ, वर्षभरिको नीति बनाउँछ, वर्षभरिको समस्या बनाउँछ, भोलि त्यो समस्यालाई पनि न्यूनीकरण गर्छ, हल गर्छ। तपाईँ हामी सबै नहिचकाइकन आफ्नो नजिकमा रहेका गाउँ बस्ती टोलहरूमा बसेर बहस गर्न सक्छौँ, छलफल गर्न सक्छौँ। हामी सबैले त्यो काम गर्नुपर्छ। सधैँ जिम्मेवारी सरकारले एउटा बनाएर यो आयोजना हो, यो एउटा काम सीमित समितिका लागि छ, यो सीमित समयका लागि बनेको योजना जहिले योजना यो समाप्त हुन्छ त्यो दिनदेखि यसको जिम्मेवारी हामीले लिनुपर्छ।
त्यो जिम्मेवारी लिनका लागि कानुनी रूपले, वैधानिक रूपले यो समिति बन्नुपर्छ। त्यसका विधान होलान्, त्यसलाई सञ्चालन गर्ने एउटा त्यसको विधि बन्ला, नीति बन्ला, त्यो भित्र बसेर हामीले काम गर्ने हो। आजको सबैभन्दा मुख्य कुरा हामी यो लागत सङ्कलनमा आफ्नो सहभागिता सबै कोही नछुट्ने गरी, कोही छुटेछ भने पनि त्यसलाई थाहा पाउनु भयो भने त्यसलाई सहभागिता गराइदिनु भयो भने भोलिका दिनमा उसका लागि पनि मैले केही गरेछु भन्ने कुरा उसले सम्झिनेछ। कोही सदस्य बन्नबाट भोलि छुट्यो अथवा उसले बुझेन भने पनि तपाईँ बुझ्ने मान्छेले त्यसलाई बुझाइदिनुपर्छ। त्यो हाम्रो कर्तव्य हो, त्यही नै हामीले गर्ने हाम्रो काम हो। आज हामी आएर यसरी बसेर केही कुरा सुनिरहेको उपलब्धि नै त्यही हो। र अर्को कुरा, संस्थाहरू धेरै हुन्छन्, संस्थाहरू हामीले धेरै बनाउँछौँ। कोही संस्थाको पहिला सदस्य बन्छ, कोही संस्थाको कस्तो हुन्छ भने राज्यले पोलिसी त्यही बनाएको, त्यही अनुसारले बनाएको छ। त्यही पोलिसी अनुसारको सिकटा सिचाइ आयोजना हो। सिकटा सिचाइ आयोजनाको यहाँ हामी पनि वडाबाट प्रतिनिधित्व गरेर कहिलेकाहीँ सिडिओ साहब कहाँ जान्छौँ, यसको अध्यक्ष सिडिओ साहब हुनुहुन्छ। तर कस्तो हुन्छ भने जस्तै 15 नम्बरका विषयमा सबै कुरा मलाई थाहा नहुन सक्छ, 15 नम्बरको जनप्रतिनिधिहरूलाई त्यसका विषयमा केही कुरा बढी थाहा हुन सक्छ, केही विवाद हुन सक्छन्, केही कुराहरू नमिलेको हुन सक्छ। त्यसलाई मिलाउनका निम्ति, त्यो विवादलाई सावधान गर्नका निम्ति सत्य कुराको एउटा पोइन्टमा गएर बस्यौँ र सत्य कुरालाई हामीले एउटा निर्णय गर्न सक्यौँ भने हामीलाई पनि सहज हुने, हामी जनप्रतिनिधिलाई पनि सहज हुने मैले महसुस गरेको छु। हामी कहिलेकाहीँ मूल्याङ्कन गर्नुपर्ने सिकटा सिँचाइ मात्रै नभएर अन्य यस्तै संस्थाहरूको पनि कहिलेकाहीँ मौजाका निम्ति निर्णय गर्नुपर्ने, मौजाका निम्ति दर रेट पठाउनु पर्ने, तर निर्णय गर्दाखेरि कस्तो हुन्छ भनेपछि सबै त्यहाँ धेरै ठाउँबाट प्रतिनिधित्व गर्नुहुन्छ। त त्यो ठाउँबाट प्रतिनिधित्व गर्दै गर्दा एउटा मध्यमार्गी राय निस्किन्छ, त्यो मध्यमार्गीमा डिसिजन हुन्छ। त्यो डिसिजनलाई वडाका पब्लिक अथवा वडाका पब्लिकहरू, वडाका किसानहरूले सहज रूपले स्वीकार्नुहुन्न। त कारण हामीमा पनि छ जस्तो देख्छु मैले, कमजोरी हामीमा पनि छ। हामीमा कमजोरी कसरी देख्छु भने मैले, हामी 3-4 वर्ष कार्यकाल हामीले बिताइरहँदै गर्दा हामीसँग एउटा कस्तो हुन्छ भने मूल्याङ्कन, कोहलपुर नगरपालिकाले पनि आफ्नो एउटा वडाभित्रको मूल्याङ्कन पठाउनु पर्ने हुन्छ। हामीले त्यो मूल्याङ्कन पठाएका हुन्छौँ, सरकारले त्यसलाई त्यहीलाई नै विधि मान्छ, त्यसलाई नै नीति मान्छ, त्यसलाई नै आधार मान्छ। तपाईँको खेतको मूल्य 10 लाख रुपियाँ कट्ठा राखिदिने हो भने भोलि तपाईँलाई राजस्व तिर्न जाँदै गर्दाखेरि गाह्रो हुन्छ। अनि तपाईँ के भन्नुहुन्छ भने होइन यो धेरै भयो, यसलाई त घटाउनु पर्यो, यसलाई यो गरिदिनु पर्यो भन्नुहुन्छ। त्यस कारणले पनि यो कहीँ कतै नमिलेर पनि केही समस्या आउन सक्छ। तर सबै कुरा त्यो मात्रै नभएर त्यसलाई आधार नमानेर समय धेरै अनुसारका मूल्याङ्कनहरू वृद्धि भइरहेका छन्। यसको चपेटामा स्वयं म आफै पनि परेको छु। फेरि यस सिकटा सिँचाइ आयोजनाको जहाँ नहर गएको छ त्यो नहरमा मेरो जग्गा पनि 2-2.5 कट्ठा कटेको छ। विवाद गरेर त भएन, विवाद गर्न पनि भएन, योजनालाई सम्पन्न गर्नु छ। अब उनले तोकेको मौजाभन्दा धेरै लिने कुरो पनि भएन, राज्यले व्यवस्थापन गरेको छ, त्यसको सबै कुराहरू छ। तर मान्नुपर्ने हुन्छ। अहिले 15 नम्बरमा पनि एउटा विवाद रहेछ, मैले अध्यक्षज्यूसँग भर्खर सोधेँ यही मौजाका बारेमा। र अब जे कुरा आउनु थियो भइसक्यो, अब आउने कुराहरूलाई कस्तो गर्नुपर्छ भने मौजाका विषयमा पनि अब समितिमा अध्यक्ष सिडिओ साहब हुनुहुन्छ, झेल्नुपर्छ वडा अध्यक्षले, पठाउनुपर्छ वडा अध्यक्षले। निर्णय हुँदाखेरि अन्य संस्थाका पनि त्यहाँ प्रतिनिधित्व हुनुहुन्छ। अब सिडिओ साहबले जे भन्यो त्यो मान्ने एउटा हामीलाई त्यो प्रक्रिया पनि हो, मान्नुपर्ने पनि हुन्छ। र निर्णय भइसकेपछि त्यसको गाली वडा अध्यक्षले पनि खानुपर्छ, त्यो हामीले झेलिरहेका छौँ। त्यस कारणले अहिलेको अवस्था र विगतको अवस्थामा जे भए तापनि अब काम गर्दाखेरि स्थानीय तहमा सहकार्य गरेर, प्रत्यक्ष रूपले स्थानीय तहमा सहकार्य गरेर कुनै पनि काम गऱ्यौँ भने अहिले सहज हुन्छ।
व्यक्त गर्न चाहन्छु। र अब कार्यक्रमको समापनको सन्दर्भमा यही हाम्रो गोष्ठी र यही विषयवस्तुहरूमा महत्त्वपूर्ण विषयवस्तुहरू राख्दै यस गोष्ठीको समापन गरिदिनु हुन म म हाम्रो आयोजना सिकटा सिँचाइ आयोजना बाँकेका आयोजना निर्देशक श्रीमान राजु आचार्यज्यूलाई हार्दिक आमन्त्रण गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद अर्जुन सर। अब हाम्रो यो कृषक लगत सङ्कलन सम्बन्धी छलफल गोष्ठी तथा वास्तव भन्छु सार्वजनिक सुनवाई जस्तै हो। यो सार्वजनिक सुनवाई कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आउनुभएका हाम्रो कोहलपुर, बैजनाथ र जानकीका वडा अध्यक्षज्यूहरू, त्यसै गरी हाम्रो पश्चिम नगरको पश्चिम नगरको चाहिँ तदर्थ समितिको अध्यक्षज्यू, त्यस्तै हाम्रो सहकर्मी सम्पूर्ण साथीहरू, त्यसै गरी अनि यहाँ हाम्रो यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण समाजसेवी, किसान, प्रबुद्धवर्ग सबै सम्पूर्ण आमा दिदी अनि दाजुभाइ दिदी बहिनी सबैलाई म सबैलाई नमस्कार गर्न चाहन्छु। वास्तवमा मलाई आज कस्तो भन्दाखेरि यो कार्यक्रम हामीले किन गऱ्यौँ भन्दाखेरि हामीले नहरको काम त गर्छौँ, सिकटा सिँचाइ आयोजना राष्ट्रिय गौरवको आयोजना भन्छौँ भन्न चाहिँ, तर हामी किसानसँग कति चाहिँ नजिक छौँ त, किसानसँग हामीले किसानका कुरा बुझेका छौँ कि छैनौँ त, होइन? कि हामीले उहाँहरूको समस्या, उहाँको दुःख, उहाँको पीडा के छ त भन्ने हिसाबले एउटा उद्देश्य त्यो थियो भने अर्को उद्देश्य यो लगत सङ्कलन गर्ने कुरा पनि एकदम महत्त्वपूर्ण छ। त्यो सङ्कलन गर्ने कामलाई पनि हामीले यहाँहरूलाई सहजीकरण गरौँ, यहाँलाई सही अलिकति जानकारी गराउँ भन्ने हिसाबले अब पहिला म यो पहिला वर्ष यो भन्छु होइन। अब यहाँहरू यसबारेमा कतिजनाले तालिम पनि लिइसक्नु भयो होला। मलाई के लाग्छ भने यो चाहिँ कस्तो भन्दाखेरि यो सदस्यता लिने एउटा सदस्यता यो के हो त भन्दाखेरि हामी सिक्टाको चाहिँ परिवारभित्र जोडिन खोजेको हो क्या, तपाईँहरूलाई हाम्रो एउटै परिवारभित्र जोड्न खोजेको हो, यो अरू केही होइन, होइन? सिक्टा अब किनभने हामी त भोलि त अब नहर अहिले बन्दैछ, बनिसकेको छ, कति ठाउँमा कति ठाउँ बन्न बाँकी छ। ती बनिसकेपछि हामीले त सिँचाइ गर्नुपर्छ, आफ्नो जग्गामा पानी ल्याउनुपर्छ। पानी ल्याउने बेला भोलि आफ्नो अधिकारको कुरा आउँछ, हकको कुरा आउँछ। अनि यो भएन भने तपाईँले कसलाई के भन्नुहुन्छ? यो चाहिन्छ, तपाईँले राख्नुपर्छ, यो बनाउनुपर्छ होइन। यो भयो भने तपाईँलाई भोलि चाहिँ पानी सिँचाइ गर्नलाई नहरबाट पानी लिनलाई तपाईँलाई कसैले केही गर्नु सक्दैन। यो चाहिन्छ। यो यसको लागि पनि तपाईँहरूले यो लगत सङ्कलन, यो लागत सङ्कलन, लागत होइन कि पैसाको कुरा छैन यहाँ, लगत सङ्कलन गर्ने हो। जसरी तपाईँले चाहिँ जसरी तपाईँहरूले आम निर्वाचनमा चुनावमा भोट हाल्नलाई मतदाता नामावलीमा दिनुहुन्छ नि, त्यसै गरी अब किसानको हक अथवा सिँचाइको हकको लागि हो यो होइन। त्यसको लागि तपाईँहरूले यो एउटा फारम भर्नुपर्छ। हाम्रो फारम भर्ने साथीहरू यहाँ हुनुहुन्छ, कोही न कोही त्यहाँ यहाँ लगत सङ्कलनकर्ता हुनुहुन्छ। यो चाहिँ हरेक घर दुरीले एउटा एउटा भर्ने हो के यो सिँचाइबाट कुन शाखाबाट कति चाहिँ जग्गामा सिँचाइ हुन्छ भनेर त्यो विवरण यसो भर्ने हो है। यो त्यसरी यो अप्ठ्यारो दुःख मान्नुपर्ने कुरा केही छैन। यो आफ्नो विवरण भरेर दिने हो हामीलाई, अनि हामीले कम्प्युटरमा इन्ट्री गर्छौँ, पछि यो दिन्छौँ होइन। अनि त्यसपछि तपाईँहरूले यही विवरण सङ्कलन गरेको आधारमा तपाईँहरू सिँचाइको ऊ हुनुभयो, मतदाता हुनुभयो। भोलि चाहिँ अब समिति बनाउनुपर्छ, आधिकारिक समिति। अब त्यो आधिकारिक समिति बनाउनलाई तपाईँले भोट हाल्नु पर्ला, भोट हाल्नलाई पनि यो चाहिन्छ, नत्र तपाईँले भोट हाल्न पाउनुहुन्न है। अनि किनभने भोलि पानी चलाउनलाई त नियम कानुनमा बाँधिनु पऱ्यो नि त। अब अहिले ल एकछिनको ल मानौ, अहिले सबै ल एकछिनको लागि कल्पना गरौँ कि यहाँ सबैतिर नहर बनिसक्यो ल है। बनिसकेपछि त अब पानी चलाउने बेला पऱ्यो, पानी चलाउनलाई त उसले पनि मलाई चाहियो भन्छ, उसलाई पनि चाहियो भन्छ, उसले पनि चाहियो, उसले, अनि सबैलाई जतिखेर सबै एकैपटक त सकिन्न, एउटा सिस्टम बनाउनु पऱ्यो होइन। त्यो सिस्टम बनाउनलाई पनि के हुन्छ त समिति चाहिन्छ। अब हामी सधैँभरि त यहाँ हुँदैनौँ, यहाँहरूले नै बनाएको संस्था हुन्छ, त्यो संस्थाको लागि पनि यो चाहिन्छ, बुझ्नुभयो नि। त्यसो एउटा अधिकारको लागि चाहियो, एउटा चाहिँ त्यो पानी सञ्चालनको लागि यहाँहरूको भूमिकाको लागि चाहियो है। त्यसको लागि यहाँहरूलाई घर घरमा सबैले भरिदिनु होला है। र रह्यो अर्को कुरा, त्यो हाम्रो यहाँहरूको दुःख कष्ट व्यथा नहरको कामले गर्दाखेरि कहीँ डुबान भइरहेको छ, कहीँ पानी नहर बनाएको छ तर पानी पाउनु भएको छैन होइन। कहीँ त अब बन्नै बाँकी छ, त्यो धेरै अझै समय लाग्ला, केही समय होइन। अब तर हाम्रो सरकारको निर्देशन के छ भन्दाखेरि पछिल्लो अब 5 वर्षभित्र यो आयोजना सम्पन्न गर्ने भन्ने छ। 5 वर्षभित्र हामीले जसरी पनि यो सक्नुपर्छ काम। त्यस कारणले पनि हामीलाई तपाईँहरूले हामीले तपाईँहरूले घचघचाइरहनु पऱ्यो कि तपाईँहरूले पनि पुस गर्नुपर्छ, किनभने यो टाइममा सक्नलाई पनि के गर्नु पऱ्यो त भन्दाखेरि यहाँहरूले यो भयो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, चाँडो गर्नु पऱ्यो। यहाँहरूले पनि हामी किनभने हामी अब कहिलेकाहीँ अब काम गर्दै जाँदाखेरि एउटा काम गर्दै गयो, अब त्यसैमा हराउन सक्छौँ, फेरि त्यत्तिकै कहिलेकाहीँ त्यस्तो हुनसक्छ कि। तर हामी त्यो चलाएको छौँ। हामी किन 5 वर्षभित्र सक्ने भनेपछि हामी सबै काम हामीले पूर्वदेखि पश्चिमतिर तपाईँको उता राप्ती पारी पनि अहिले काम भइरहेको छ, यता पनि भइरहेछ, उता पश्चिमतिर पनि भइरहेको छ, बिचमा पनि भइरहेको छ, सबैतिर काम गरिरहेको छौँ। अब अहिले बर्खाको बेला भएको हुनाले निर्माणको काम रोकिएको छ, अहिले पानी चलाउनु पर्ने भयो। अब बर्खा सकिने बित्तिकै धान काट्ने बित्तिकै भनौँ न, धानलाई पानी चाहिने नचाहिने बेला, अहिले त धानलाई पनि पानी चाहिन्छ, त्यसैले त्यसपछि हाम्रो फेरि काम सुरु हुन्छ। अब त्यस बेला पनि अब काम तपाईँहरूले पनि सहयोग गर्नु पर्यो, कहाँ के गर्नुपर्छ। अब आज यहाँहरूको गुनासो दुईवटा मात्रै, दुई थरीको गुनासो आएको छ, दुई थरीको मैले अपेक्षा गरेको थिएँ, तर एउटै गुनासो आयो कि। जस्तो एउटा गुनासो प्रायः जस्तो ठाउँमा के छ, मुआब्जाको खासै यहाँहरूलाई समस्या देखिनँ मैले, किनभने यहाँहरू कसैले पनि मुआब्जामा समस्या पर्यो भनेर कसैले पनि बताउनु भएन, सुनाउनु भएन है। यो मलाई खुसी लाग्यो यो कुरा। र यहाँहरूले खालि के भन्नुभयो भन्दाखेरि यो डुबान छ एक ठाउँ, कतै डुबान छ, कहीँ पुरानो कुलोमा पानी चलाइदिनु भएन, पुरानो कुलो पानी पुरानोमा जोडिदिनु भएन, नालामा जोडिदिनु भएन, अनि त्यो विस्तार शाखा प्रशाखा विस्तार गर्नु भएन भन्ने कुरा छ। त्यो एकदम जायज छ, यहाँहरूले भनेको कुरा जायज छ। त्यो हामीले आजै अब यो कार्यक्रम सकिएपछि त्यो पालै पालो त्यहाँ मैले फोन नम्बर राखेको छु, साइटमै गएर कहाँ के गर्नु पर्यो आजै हामीले टुङ्ग्याउँछौँ र अनि के गर्नुपर्छ अनि अफिसले निर्णय गरेर पहिला हामीले चाहिँ त्यो यहाँहरूको गुनासोलाई सम्बोधन गर्छ। र अब सबै कुरा आज टुङ्गिँदैन। अब यहाँहरू कसैलाई अरू केही थप गुनासो लाग्यो भने अफिस छँदैछ, यहाँहरू फोन गर्न पनि सक्नुहुन्छ। अहिले त सबै हात हातमा मोबाइल छ, हाम्रो त अफिसको त्यो यो के अरे क्युआरबाट पनि गुनासो गर्न मिल्छ है। अब त क्युआर, अहिले त क्युआर सिस्टम सबै फेम ऊ भइसक्नु भएको छ, क्युआरबाट पनि गुनासो गर्न मिल्छ। हेलो सरकार छ माथि प्रधानमन्त्री कार्यालयमा, हेलो सरकार पनि गर्न सक्नुहुन्छ। अब यहाँ पनि गर्न सकियो आयोजनामा सिधै। अब प्रधानमन्त्री कार्यालय पठायो भने त्यहाँबाट फेरि त्यहाँ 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 घुम्दै फेरि यहाँ आउनु त यही हो, त्योभन्दा बरु सिधै यहाँ कम्प्लेन गरे हुन्छ। त्यही भएर कम्प्लेन गर्ने सिस्टम चाहिँ सकेसम्म सम्बन्धितलाई गर्नुहोस्। यो दायाँ बायाँ अरूलाई भनेर हुने भन्दा पनि सम्बन्धित कसलाई भन्नुपर्ने हो, कुन कहाँको, जस्तै इन्जिनियर साहब, जस्तै तपाईँको हटोलमा आउने इन्जिनियर साहबहरू सब इन्जिनियरहरू हुन्छ नि, उहाँहरूलाई भन्नुहोस् पहिला। उहाँहरूले पनि सक्नु भएन भने हाम्रो डी साहब हुनुहुन्छ, उहाँलाई भन्नुहोस्, उहाँले सक्नु भएन भने म छँदैछु। अब मैले पनि सकेन भने त अब छँदैछ नि, यहाँ त निकाय त छ नि छ होइन। त्यस कारणले गर्दाखेरि सबैले त्यसरी बुझिदिनु पर्यो। अब हाम्रो स्थानीय सरकार यहीँ, अब स्थानीय सरकार यहाँहरूसँगै हुनुहुन्छ, उहाँहरूले हामीलाई सहजीकरण गरिराख्नु भएको छ। उहाँहरूले गर्दाखेरि आज यत्रो कार्यक्रम गर्न पाइयो होइन, उहाँ हामीले बुझाउन पायौँ। त्यो त सबभन्दा ठुलो कुरो त के हुँदो रहेछ भन्दाखेरि यो इन्टरेक्सनले गर्दाखेरि धेरै कुरा थाहा हुन्छ क्या। अब यो तपाईँहरूले एउटा कुरा बुझिरहनु भएको छ, हामीले अर्को कुरा बुझिरहेछौँ, अनि त्यत्तिकै विवाद भइदिन्छ क्या। त्यो त्यस कारणले गर्दा एकले अर्कोलाई बुझाउने ठाउँ पनि हो, बुझाउनु पर्छ होइन। त्यो कुरा जस्तै यहाँहरूले हाम्रो स्थानीय अब वडाध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग मार्फत पनि हामीलाई पुर्याउँदा पनि हुन्छ, केही छैन, हामी अफिसमै जानुपर्छ भन्ने पनि छैन। उहाँहरूसँग हाम्रो डे टु डे सम्पर्क भइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले त्यसलाई यहाँहरू आइदिनु भयो, सबैलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी अब हाम्रो आमन्त्रणलाई स्वीकारेर आउनुभयो वडाध्यक्षज्यूहरू हुनुभयो होइन। त्यसै गरिकन हाम्रो अब तदर्थ समितिको अध्यक्षज्यू आउनु भएको छ, त्यसै अरू पदाधिकारी हुनुहोला होइन। अनि त्यसपछि यसरी हाम्रो यहाँ जो जो आउनु भएको छ सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम, यहाँको यो कार्यक्रम सकेर फिल्डतिर हामी जान्छौँ र अब कसरी मिलाउँ त्यो चाहिँ सल्लाह गरौँ। पहिला कहाँ जाने?
यहाँदेखि सर सुरु गर्ने, सुरुदेखि अनि कहाँ कहाँ पर्छ उहाँहरूले
पहिला नथाहा पाएको ठाउँमा जाऊँ सर, हामीले नथाहा पाएको ठाउँ, थाहा पाएको ठाउँ त
कतिपय त हामीले टेन्डर पनि भइसकेको छ। यो टेन्डर भएको मात्रै भएको हुनाले यहाँहरूले थाहा पाउनु भएको छैन। अब काम हुँदाखेरि थाहा हुन्छ के अरे अब, तर अब कतिपय ठाउँ टेन्डर गर्न बाँकी होला, त्यो चाहिँ हेरौँ। हस्।
सिकटा सिँचाइ आयोजनाको तर्फबाट हामी हार्दिक स्वागत गर्न पनि चाहन्छौँ।
अलिकति ठाउँ दिनु।
आज हामी विशेष गरी यो हाम्रो सिकटा सिँचाइ आयोजनाको पश्चिमी नहर प्रणाली अन्तर्गत यो अकलघरवा शाखा र गोहवा शाखाबाट निर्माण भएका कतिपय हाम्रा उपशाखा प्रशाखा नहर प्रणालीहरूको बारेमा यहाँहरूसँग यो नहर प्रणालीको साथसाथै हाम्रो सिँचाइ व्यवस्थापन, सिँचाइका कुराहरू र थप नहर विस्तारका कुराहरू, यहाँहरूका आवश्यकता, यहाँहरूलाई केही लागेका जिज्ञासाहरू, केही यहाँहरूका गुनासाहरू, केही हुन सक्छ मुआब्जा सम्बन्धी कुराहरू लिएर हामी एउटा आयोजना परिवार, सिकटा सिँचाइ आयोजना परिवार, श्रीमान हाम्रो आयोजना निर्देशक राजु आचार्यज्यू सँगै यहाँहरूसँग हामी उपस्थित भएको म जानकारी गराउन चाहन्छु सर्वप्रथम। र अब यो कार्यक्रमलाई मैले मुख्य गरिकन उद्देश्य त एउटै हो, लक्ष्य त एउटै हो। लक्ष्य भनेको यहाँहरूसँग हामीले कसरी यहाँहरूको जमिनमा हामीले पानी पुर्याउने, कसरी जमिन सिंचित गरेर हाम्रो उत्पादन वृद्धि गर्ने भन्ने हाम्रो मुख्य हाम्रो लक्ष्य, हाम्रो गोल रहेको छ। र यो गोल परिपूर्ति गर्नको लागि अब विभिन्न उद्देश्यहरू हुन्छन्। ती उद्देश्यहरू अन्तर्गत आज हामी चाहिँ दुईटा मूलभूत रूपमा दुईटा उद्देश्यहरू, एउटा कुरा मैले उल्लेख गरिसकेँ, हाम्रो अकलघरवा शाखा नहर र यससँग जोडिएका उपशाखा र प्रशाखा, सँगसँगै हाम्रो गोहा उपशाखा र यससँग जोडिएका कुनै प्रशाखासँग यहाँहरूको केही भनाइहरू छ भनेदेखि ती भनाइहरू राखिदिनु हुन। र दोस्रो उद्देश्य भनेको अब हाम्रो नहर सिकटा सिँचाइ आयोजनाको नहर पूर्वी नहर प्रणाली अन्तर्गत र पश्चिमी नहर प्रणाली अन्तर्गत मूल नहरहरू करिब करिब सम्पन्न भइसकेको छ, सम्पन्नै भइसकेको छ। त्यसै गरी पूर्वी र पश्चिमी नहरको शाखा नहर प्रणालीहरू पनि विस्तारको काम लगभग लगभग सम्पन्न भइसकेको छ। र कतिपय अवस्थामा हाम्रा शाखा नहरबाट निस्केका उपशाखा नहर, प्रशाखा नहरहरू पनि निर्माण सम्पन्न भइसकेका छन् भनेदेखि कतिपय हाम्रा चाहिँ शाखा र उपशाखा र प्रशाखा नहरहरू निर्माण सञ्चालनको क्रममा र केही चाहिँ हाम्रो अझ अब निर्माण हुने क्रममा रहेको कुरा जानकारी गराउन चाहन्छु। यति कुरा यहाँहरूसँग मैले छोटकरीमा राख्दै म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउन म सानो औपचारिक कार्यक्रम, त्यसपछि अनि हाम्रो छलफल र केही मन्तव्यको कार्यक्रम हाम्रो रहनेछ। त्यसको लागि म आसन ग्रहणबाट जोड्न चाहन्छु। सर्वप्रथम आसन ग्रहण कार्यक्रममा यो हाम्रो गोष्ठीको अध्यक्षता ग्रहण गरिदिनु हुन म सिकटा सिँचाइ आयोजना बाँकेका आयोजना प्रमुख श्रीमान राजु आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन म कोलपुर वडा नम्बर 14 का वडाध्यक्ष तथा कोलपुर नगरपालिकाका प्रवक्ता श्री नमबहादुर आलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा म कोलपुर वडा नम्बर 15 का वडाध्यक्ष श्री दिपेन्द्र चौधरीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन म कोलपुर वडा नम्बर 9 का वडाध्यक्ष श्री उपेन्द्रनाथ योगीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन म कोलपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री मुबारक अली गुज्जरज्यूलाई हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ कि उहाँ जस्तो लाग्छ। र त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन म खजुरा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री टेकबहादुर रोकायज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहोला उहाँ पनि। र मैले भन्न छुटाएका अन्य हाम्रा जनप्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अन्य सदस्य, वडा सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। जानकी छ कता हुनुहुन्छ? राख्नु पर्यो, बोलाउनु पर्यो।
जानकी छ, बसौँ सर, बसौँ। त्यसै गरी म जानकी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। अब आसन ग्रहणको क्रममा म सिकटा सिँचाइ आयोजना बाँकेका senior divisional engineer Shri Manoj शाहज्यूलाई पनि अनुरोध गर्छु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय सिँचाइ महासङ्घका केन्द्रीय शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले केही समय ढिलो हुन्छ कि भन्ने कुरा राख्नु भएको थियो। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन जिल्ला सिँचाइ महासङ्घ बाँकेका अध्यक्ष एवं पश्चिमी नहर जल उपभोक्ता तथा समितिका अध्यक्ष हिमबहादुर डिसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन म सिकटा सिँचाइ आयोजना पश्चिमी मूल नहर उपभोक्ता समितिका अन्य अध्यक्ष बाहेक अन्य पदाधिकारीहरू, सम्पूर्ण पदाधिकारीहरू, त्यसै गरी सदस्यज्यूहरू, मैले एकमुष्टमा सबैलाई सम्बोधन गरेँ, उहाँहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार ल्याकत अलीज्यू, पत्रकार महासङ्घ बाँकेका संस्थापक अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म हाम्रो सिकटा सिँचाइ आयोजना नेपालगञ्ज बाँकेका इन्जिनियर, सब इन्जिनियर, सम्पूर्ण कर्मचारीज्यूहरू, हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्ण कृषक वर्गहरू, हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका सरकारवाला ज्यूहरू, त्यसै गरी लगत सङ्कलनकर्ता ज्यूहरू, सबैमा आफआफ्नो ठाउँमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ल, अब मैले आसन ग्रहणको लागि कतै केही छुटाएको छु भने फेरि म सम्बोधन गर्नेछु। यति कुरा राख्दै म अब हाम्रो कार्यक्रमलाई अलिकति अगाडि बढाउने कोसिस गरिराखेको छु। सर्वप्रथम यो कार्यक्रमको बारेमा जानकारी, हाम्रो कार्यक्रम कस्तो खालको कार्यक्रम हो, आजको कार्यक्रम र यहाँ उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरू र सम्पूर्ण हाम्रा सहभागीज्यूहरूलाई स्वागतका लागि म हाम्रो आयोजनाका senior divisional engineer Shri Manoj Shah सरलाई हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद सर। सबैलाई नमस्ते। म मनोज कुमार शाह।
ए पङ्कज,
सबैलाई फेरि नमस्कार। म senior divisional engineer Manoj Kumar Shah, सिकटा सिँचाइ आयोजना। सङ्कलन सम्बन्धी आज गोष्ठीको अध्यक्षता ग्रहण गर्नुभएका सिकटा सिँचाइ आयोजनाका आयोजना प्रमुखज्यू, विभिन्न वडा अध्यक्षज्यू, इन्जिनियर, हाम्रो सिकटा सिँचाइ आयोजनाका इन्जिनियर साहबहरू, सब इन्जिनियर लगायत म्यानेजमेन्ट टिमहरू, पत्रकार महोदय, हाम्रो सिटी लगायत यहाँ उपस्थित हुनुभएका किसान वर्ग, उपभोक्ताहरूमा सम्पूर्णमा मेरो हार्दिक नमस्कार। र यो आफ्नो अमूल्य समयको बावजुद पनि यो कार्यक्रममा आएर यो कार्यक्रमलाई के कस्तो हो जानकारी लिने र हामीसँग भएका त्रुटिहरूलाई पनि हजुरहरूले फिडब्याक दिएर, सुझाव दिएर के कसो गर्न सकिन्छ, अझै सुधार गर्न सकिन्छ भन्ने विषयकोमा हामी यस आज छलफल गर्न गइरहेछौँ। त्यसमा हजुरहरूले जस्तै हामीले अब काम गर्दाखेरि काम नगर्नुन्जेलसम्म त केही मतलबै हुँदैन, जसले काम गर्छ त्यहाँ मिस्टेक हुन्छ नै होइन। तर त्यो मिस्टेक भयो भने हामीले आफ्नो आँखाले नदेखे पछाडि हजुरहरूलाई त्यो मिटिङ बोलाएको छौँ कि हजुरहरूले हामीलाई देखाइदिनुहुन्छ, हामीलाई सुझाव दिनुहुन्छ र त्यो सुझावसहित हामीलाई यो गर्दाखेरि बेटर अप्सन के के हुनसक्छ त्यो सुझाव के अरे राय सुझावहरू दिँदाखेरि हामीले त्यो अझै बेटर गर्छौँ, अझै राम्रो गर्छौँ भन्ने हामीलाई लागेको छ। त्यही अनुरूप आज हामी यो कृषि के अरे यो र अर्को कुरो एउटा त रायको हजुरहरूसँग कस्तो राय लिने र छलफल गर्ने र अर्को कुरो लागत सङ्कलन गर्ने। यो लागत सङ्कलन किन गर्नुपर्छ भने भन्दाखेरि भोलि गएर हामी नेपाल सरकार हुँदैन, हामी हुँदैनौँ। सिकटा अफिस सधैँ हजुरहरूको लागि अब पैसा छुट्याइदिने, यो बनाइदिने, त्यो बनाइदिने हामी सधैँ गर्न सक्दैनौँ। अहिले प्रोजेक्ट रनिङ छ, प्रोजेक्ट रनिङ भएको अवस्थामा हामी अब हजुरहरू जहाँ गएर भन्नुभयो भने हामी अब गर्न सकिन्छ होला, तर 2-4 वर्ष पछाडि, 5 वर्ष पछाडि हामी सधैँ यहाँ हुन्नौँ, होइन? त्यसबाट आजदेखि नै यदि हामीले अलिअलि सङ्कलन गर्न थाल्यौँ भने, अलिअलि पैसा जुटाउन थाल्यौँ भने भोलि गएर ठुलो एमाउन्ट हुन्छ। भोलि अलि केही मर्मत गर्नु पऱ्यो भने हामी मजाले गर्न सक्छौँ, अरूको मुख ताक्नु पर्दैन भन्नाले। अनि त्यो सस्टेनेबल दिगोपन बनाउनलाई पनि हामीले लगत सङ्कलन गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसको अनुरूप आज हामी आएर हजुरहरूलाई यदि बुझ्नु भएको छैन यो किन चाहिन्छ भने त्यसको जवाफ हामी हजुरहरूले सोध्नुहुन्छ र यसको जवाफ हामी दिन्छौँ। त्यसको लागि यो गोष्ठीमा आइदिनु भएकोमा स्वागत गर्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धन्यवाद। हाम्रो डी साहबलाई स्वागत मन्तव्य र कार्यक्रमको बारेमा जानकारी राखेर जानुभएको छ। सरले भन्नुभयो जस्तै हामीले दुईटा, अघि पनि मैले पनि उल्लेख गरेको थिएँ, दुईटा उद्देश्य। एउटा चाहिँ हाम्रो अकलघरवा शाखा अन्तर्गत जति पनि हाम्रो शाखा र त्यसपछि त्यसबाट निस्केका हाम्रा उपशाखा, त्यसै गरी प्रशाखाहरू, त्यसै गरी गुहा हाम्रो उपशाखा र त्यसबाट निस्किएका हाम्रा प्रशाखाहरू बाट सिँचाइ सुविधा लिइराख्नुभएका अथवा भविष्यमा लिन चाहनुहुने यहाँहरू कृषकहरू सँग सिकटा सिँचाइ आयोजनालाई यहाँहरूले आवश्यक केही सुझावहरू या यहाँहरूका केही भनाइहरू पक्कै पनि यहाँहरूले राख्नुहुनेछ र त्यसैको उद्देश्यका साथ हामीले यो कार्यक्रम राखेका छौँ। र सँगसँगै फेरि पनि मैले जोड्न चाहेँ, धेरै पटक मैले यो कुरालाई अघिल्लो कार्यक्रममा पनि मैले जोडिराखेका थिएँ, सरले पनि भन्नुभयो, हाम्रो डी साहबले पनि त्यो कुरा राखेर गइसक्नु भएको छ कि अब हाम्रो आयोजना भनेको आवधिक आयोजना हुन्छ, केही वर्षपछि आयोजना सम्पन्नको चरणमा पनि जान्छ र व्यवस्थापनमा जाला। त्यसले गर्दाखेरि निकट भविष्यमा चाँडै नै हाम्रो आयोजना सम्पन्न हुनेतिर उन्मुख रहेको छ र त्यो कुरा म निवेदन गर्न चाहन्छु। त्यसले गर्दाखेरि पनि अब हामीलाई सबभन्दा पहिले के भने कृषकहरूको लगत, यहाँहरू चाहिँ कृषक हो भन्ने चाहिँ एउटा प्रमाण स्वरूप एउटा के भने कृषक परिचय पत्र वितरण गर्ने एउटा फारममा यहाँहरूको चाहिँ के त भन्दा नाम उल्लेख गरेर, घरमुलीको नाम उल्लेख गरेर कति जग्गा छ हैन, कतिमा सिँचाइ गर्नुहुन्छ, कतिमा भोलि सिँचाइ गर्नुहुनेछ पानी प्राप्त गरेपछि, त्यो खालको लगत दिएर यहाँहरूले सहयोग गर्नुहुनेछ। र लगत भइसके पछाडि यहाँहरूलाई चाहिँ के भने एउटा चाहिँ कृषक परिचय पत्र हामीले चाहिँ हाम्रो समितिबाट, तदर्थ समितिबाट, पश्चिमी नहरको समितिबाट, हाम्रो उपभोक्ता समितिबाट यहाँहरूलाई चाहिँ परिचय पत्र वितरण हुनेछ। र त्यो वितरण भएको परिचय पत्रको आधारबाट यहाँहरूले भोलि मानौँ यही अकलघरुवा शाखाकै हामीले चाहिँ समिति गठन गर्नु पर्यो भनेदेखि यहाँहरू के हुनुभयो भने त्यसको भोटर हुने हुनुभयो। अब भोटर भन्नाले हाम्रो चाहिँ जुन आम चुनाव हुन्छ त्यो चुनावमा जस्तै नाम जसरी चाहिँ हाम्रो चाहिँ भोटर लिस्टमा हुन्छ त्यसै गरी कृषक भइसकेपछि अब कृषकले नै त्यो के हो त भन्दाखेरिमा कृषकले नै अब त्यो हाम्रो चाहिँ शाखाको अथवा उपशाखाको अब समिति गठन गर्ने अधिकार यहाँहरूलाई हुन्छ। आफ्नो कृषकको अधिकार यहाँहरूले लिइदिनु पर्यो भन्ने हाम्रो चाहिँ अनुरोध हो। त्यसको लागि यो लगत फारम यहाँहरूले भरिदिनु हुनेछ। अब यो कुराहरू त के भने शिक्षामा, स्वास्थ्यमा, सिँचाइमा होइन, अब निर्वाचनको त हुँदै भइहाल्यो, अब सबै क्षेत्रतिर यी कुराहरू हुन्छन्, परिचय होइन, परिचय कार्डहरू हुन्छन्, यसै गरी यहाँहरूले लिनुहुनेछ भन्ने कुरा फेरि म दोहोऱ्याउँदै, तर अब फ्लोर यति कुरा राख्दै अब यहाँहरू सम्पूर्णमा म चाहिँ यो हाम्रो अहिलेको औपचारिक कार्यक्रम, मन्तव्यको कार्यक्रमलाई अहिले रोकेर यहाँहरूले आफूलाई लागेका जिज्ञासाहरू, यहाँहरूका सुझावहरू, यहाँहरूका सल्लाहहरू आयोजनालाई प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। र सल्लाह सुझाव दिँदा हामीले परिचय कार्यक्रम अलि हामी धेरै भएको कारणले र अलिकति समय अवधिको कारणले गर्दाखेरि हामी छुट्टा छुट्टै परिचय लिन सकेनौँ। यहाँहरूले सल्लाह सुझाव प्रदान गर्दाखेरि, समस्या बताउँदाखेरि आफ्नो नाम, थर र आफ्नो ठेगाना कुन शाखाबाट होइन यहाँहरू सम्बन्धित हुनुहुन्छ भन्ने कुरा राखेर भनिदिनु होला। र मैले अहिले चाहिँ के भने यो खुला भएको कुरा, यो चाहिँ फ्लोर ओपन भन्छ, यो के भने सत्र ओपन भएको, यहाँहरूले कुरा राख्नलाई अब ढुक्कसँग आफ्नो कुरा राख्नको लागि म हार्दिक आह्वान गर्न चाहन्छु।
पालै पालो।
सर्वप्रथम सबैलाई मेरो नमस्कार। म चाहिँ खजुरा गाउँपालिका वडा नम्बर 4 यहाँ गाउँमा मेरो घर छ। मेरो नाम चाहिँ द्रोणदेव गिरी हो। म श्री जनकल्याण माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि हुँ र यो अकलघरुवाबाट गएको शाखाको उपशाखा हाम्रो जनकल्याण माध्यमिक विद्यालयको त्यो सरकारी जग्गाबाट गएर त्यहाँ एफ गाउँको बाटोसम्म गएर टुङ्गिएको छ र त्यो उपशाखाले हामीले कहाँ लगेर त्यसलाई टुङ्गो लगाउने भन्ने विवाद बढी भएको कारणले गर्दाखेरि सायद हाम्रो 4 नम्बरको वडा अध्यक्ष गाउँपालिका खजुराको आउनु भएको रहेछ, यहाँ खबर पाएर हो कि नपाएर हो, तर उहाँ आउनु भएको छैन।
होइन, फोन गरेको थिएँ मैले, फोनै गरेको।
उहाँ भइदिएको भए झनै राम्रो हुन्थ्यो। र त्यो कसरी लाने र कसो गर्दा राम्रो, हामीहरूको योजना के लगेपछि हामीले त्यो नालीबाट व्यवस्थापन गर्न सकिन्छ कि भन्ने एउटा उ गरेका थियौँ, तर त्यो अहिले कतिको सिक्टामा ऊ छ खबर पुगेको छ। हामीले त्यहाँ एउटा पत्रचारै गरेका थियौँ सिक्टामा। त्यसकारण त्यहाँको किसानहरूलाई अलिकति समस्या पर्नु गएको छ। त्यो टुङ्गो लगाएको ठाउँमा एउटा घर पर्नु गएको छ र त्यो घरबाट पनि जान नदिने र त्यो नालीमा पनि हाम्रो वडाले स्वीकृति नदिने भएको कारणले गर्दाखेरि सिक्टाले हाम्रो वडासँग कतिको समन्वय गरेको छ भन्ने कुरो हामीलाई जानकारी छैन। त्यसका लागि हामी उपस्थित भएका हौँ र सम्पूर्ण किसानले के चाहन्छन् भन्दाखेरि हाम्रो स्थानीय सरकारले त्यहाँको बाटो छुट्याएर नालीको व्यवस्थापन सिक्टाले गरिदिने र त्यही नालीमा हामीलाई पानी दिएर किरिन खोलासम्म पुर्याइदिएको भए हामी त्यहाँका किसानलाई अलि सहज हुन्थ्यो र सिक्टालाई पनि र नेपाल सरकारलाई पनि तपाईँको त्यो मौजा नदिनुपर्ने भएको हुनाले बाटो पनि छुट्टिने र राम्रो व्यवस्था हुन्थ्यो। र त्यो जानकारी हामीले सिक्टाका कति छ कर्मचारी उहाँलाई ध्यान आकर्षण गराउँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
पर्छ। र मैले भन्न खोजेको के भनेदेखि त्यो हाम्रो गाउँको छेउबाट जुन नहर गएको छ नि, अकलगढको पश्चिम साइडमा त्यो गाउँको छेउबाट गएको छ, त्यो नहरमा अलिकति अगाडि जहाँदेखि घुमेछ त्यो नहर, त्यहाँ
यो भने नहर बड्का शाखा कि सानो शाखा?
सानो सानो हजुर, त्यहाँनिर हामीले एउटा ऊ पनि खोल, मतलब आउटलाइट के भन्छ त्यो बनाएको छ त्यहाँ, आउटलेट त्यो बनाएको छ। र त्यो सिधा जुन आउटलेट बनाएको सिधामा पहिला हाम्रो पुर्खौलीदेखि कुला थियो, पहिले पुर्खौलीदेखि कुला हो र त्यो कहीँ 7 मिटर छ, कहीँ 6 मिटर 5 मिटर, त्योभन्दा कम छैन।
तिमीलाई
र त्यसमा फेरि त्यो कुलो ल्याउँदा फेरि यो मुआवजा पनि नदिनुपर्ने र त्यो कुला यदि सञ्चालन हुने हामीले पम्पसेटमा पानी टार्नुपर्छ। यदि त्यो हो भने लगभग त्यहाँ 10 बिघा, कम्तीमा 10 बिघा बिना पम्पसेटको त्यत्तिकै पानी सोझो गरिदियो भने खेतमा लाग्छ। त्यो भन्न खोजेको हो। र त्यसको लागि के प्रावधान छ त्यो बुझ्न पाए हुन्थ्यो भन्ने जिज्ञासा।
ए पुरानो कुलो त्यहाँ छ।
पुरानो कुलो छ, नक्सामा छ, कतैको छ, र त्यसको चौडाइ कहीँ 7 मिटर छ, कहीँ 6 मिटर 5 मिटरभन्दा कम छैन।
हाम्रो वडाध्यक्ष हुनुहुन्छ, उहाँको कुरा ठिक छ।
हजुर, ल धन्यवाद।
त्यो के गरौँ त त्यहाँ कसरी के गर्नुपर्छ कि अब के जानुपर्छ? के छ भनौँ, उहाँले भनेको कुरा हामीले सम्झना कसरी गर्छौँ?
बाटो भन्नाले अहिले पुला
ए राजकुल अहिले राज खास अब राजकुल राजकुल भनिन्छ।
पुर्खौलीदेखि पुर्खाले आफै खनेर बनाएको कुलो, बाटो बनाएको छैन,
होइन, अहिले बाटो बनाइसकेको छ होइन, त्यो माथि बाटो बनाएको
छैन, त्यो कुलाहरू लागेको छ।
त्यही भएर त होइन, हाम्रो नीति के छ भन्दाखेरि पुरानो कुलो हामीले सबै पालिका सबै वडामा चिठी पनि पठाएको छौँ, पुरानो कुलो मास्न भएन, पुरानो कुलो जहाँ जहाँ भेटिन्छ हामीले पानी दिने, हामीले दिने हो।
हजुर,
ए त्यसमा क्लियर छ।
त्यही बुझ्न खोजेको के भनेदेखि सर त्यसलाई पक्की बनाउन सकिन्छ कि कुन हिसाबले त्यो
अब कुरो चाहिँ त्यसलाई पक्की बनाउने नबनाउने कस्तो छ त्यो चाहिँ एकचोटि हेरौँला होइन।
हजुर
तर त्यो हामीलाई भन्नुहोस्, त्यो पुरानो कुलो कहाँ हाम्रो आउटलेट छोडाएको छ भनौँ होइन, आउटलेट छोडाएको छ भनेपछि भइहाल्यो।
हजुर, हाम्रो त्यहाँको अध्यक्षज्यूलाई पनि थाहा छ, अनि जुन सचिव हुनुहुन्छ उहाँलाई पनि सबै थाहा छ, यहाँ कुला छ यसले।
होइन, हामीले आउटलेट छोडेका छौँ।
हजुर
आउटलेट छोड्नु भनेको त्यहाँ कि खन्छौँ होइन, लाइनिङ गर्नुपर्ने लाइनिङ होइन।
हजुर, त्यो हामीले नै छोड्न पठाएको छ, यहाँ कुला छ, अब छोड्नुहोस् पछि सायद बन्न सक्छ भन्ने हिसाबले छोड्नु भएको छ।
ठिक छ, छोड्नु भएको छ, त्यसपछि अब बन्द भयो नि त, मुहान त भयो, त्यसपछि पानी जाने होइन, त्यस कारण हामी पछि गएर
हजुर हजुर हजुर, हस् त, धन्यवाद।
हजुरको अनि मैले जस्तै त्यहाँ गएर हेर्दा त्यो हजुरलाई कसरी सम्पर्क गर्ने ल भन्नु,
सबैलाई नमस्कार, मेरो नाम
हजुर,
म चाहिँ वाडा नम्बर 9 को वाडा सदस्य।
सम्पर्क गर्ने मोबाइल नम्बर
98 480
98 480
480 56 868 868।
56 880।
अनि एउटा कुरा छ, यो हाम्रो त्यहाँको जुन शिक्षा सेवाको उपसमिति भन्छन् के भन्छन् होइन, त्यसको समितिमा जुन भएको हाम्रो यो कृष्णमोहन थारू, उहाँको नम्बर पनि लेख्नुहोस्। त्यतिखेर पनि उहाँले देखाइदिनुहुन्थ्यो। उहाँ।
उहाँ सत्य हुनु।
म चाहिँ वाडा नम्बर 9 को वाडा सदस्य चाहिँ।
वडा नम्बर 9 भनेपछि हाम्रो कोलपुर।
हजुर,
ल भन्नु
हजुर
हाम्रो वाडामा पनि चाहिँ एक अनुसार यो शाखा
सेभिङ हान ल, हानेर मलाई नै बोल्दै हान्दै गर
एक नम्बरदेखि एक नम्बर शाखादेखि हाम्रो पनि पुरानो चाहिँ कुलो नक्सैमा कुलो आएछ सर।
बोल्दै हुनुहुन्छ, त्यही भएर
त्यसमा चाहिँ हजुरहरू हाल गरिदिनु धेरै राम्रो हो त चाहिँ धेरै सिँचाइ अभावमा पनि
त्यो पहिले थाहा थियो
पहिला पुरानो कुलो छ त्यहाँ होइन,
छ, नक्सैमा छ।
नै, त्यो फास्ट क्यास गर न।
अलिकति ढलान गरेको वाला हो, ढलान
त्यो डिभिजनले बनाएको हो, तर त्यहाँ त विवाद छ नि,
कसले होइन 12बाट 10 त्यहाँबाट निकाल ल मसँग
होइन, त्यसमा जस्तै त्यो जुन डिभिजनले बनाएको जग्गा छ नि, त्यो पुरा नक्सामा छ कि जग्गा कसैको पर्छ, व्यक्तिको जग्गा पर्छ?
त्यो व्यक्तिको जग्गा, यो छेउमा त अर्कै व्यक्तिको जग्गा छ, अरू त सब यता चाहिँ
हो, त्यही त व्यक्तिको जग्गा छ भने उहाँले चाहिँ सहमति हुनुहुन्छ कि भनौँ न।
सहमत त्यो
सहमति गराउने हजुरहरूको जिम्मा, बनाउने हाम्रो जिम्मा हुन्छ क्या।
त्यो बजेट हामीले हालेको हो प्रदेशबाट। त्यो कसो भयो भन्दा पहिला घरले सहमतिमा प्लानिङ गरेर जग्गा गरेर त्यताबाट बाटो रहेछ। अब यो छेउबाट लग्दाखेरि हामी सहमत छौँ भन्नुभयो र त्यो नक्सामा नकाटेको सहमतिकै बाटो रहेछ। त्यो छेउबाट हामीले हाल्यौँ। अहिले के भयो भने उताको मान्छेले मलाई आवश्यक छैन बाटो, म प्लानिङ गर्दिनँ भन्नु यताको मान्छेले मात्रै परेको कारणले भोलि नगरपालिकाले त्यहाँबाट
ल त्यसै हुन्छ। ल ल फास्ट क्यास गर ल। ल केही समस्या भयो भन न। ल
अहिले तत्काल त त्यो बनायो भने त्यसको समस्या भएन, त्यो निकास त आउँछ। तर त्योभन्दा तलतिर एउटा बिचमा त्यो गोलगट पनि बनाइदियो भने डिभिजनले।
एकछिन फोन गर्नुभएको
अनि बिचमा अरू
हजुर कसले 4 नम्बर गरेन?
वडा के भन्नु
4 नम्बरको वडा चाहिँ हाम्रो ऊ होइन, टेकबहादुर रोका त अस्ति कार्यक्रममा, हाम्रो अस्ति कार्यक्रममा पनि आउनुभएको थियो, अस्तिको कार्यक्रममा आउनुभएको थियो पेडारी हुँदाखेरि, आज पनि आउँछु भन्नुभएको थियो।
टेकबहादुर। हजुर, यहाँ पेराडी हुँदाखेरि हजुर आउनु भएन होइन, तर उहाँलाई अलिकति हामी यस्तो बेला नै अलिक भन्ने मेरो अलिक उ थियो कि,
मैले फोन गरेँ नि यहाँ, नै उहाँ त एकदम एक्टिभली आउँछु भनेर भन्नुभएको थियो कि, आउँछु भन्नुभएको थियो।
किनभने उहाँले नै अलिकति के के कुरा गर्नुभएको छ त्यो नहरको नालीको बारेमा।
टेकबहादुर रोकाको नम्बर कति हो भन्नु त?
नगरपालिकाले अर्को ठाउँबाट कुलो बनाइसकेको
तपाईँसँग
त्यो बाँकी जुन छ त्यो मात्रै
ठिक छ, त्यो पुरानो कुलोमा हामी जोड्छौँ।
किनभने उहाँले आइदिएको चाहिँ आउनुपर्ने कि यो कार्यक्रममा त सबै आउनुभयो। हाम्रो त अलिकति
सबै आउनुभएको छ, सबै वडाको आउनुभएको छ, 6वटा वडा जम्मै हामी गयो जति सबै आउनुभएको छ। नम्बर कति हो भन्नु न? नम्बर यहीँ छ त, यी नम्बर टेकबहादुरजीको। मैले टेकबहादुरजीलाई त अस्ति पनि बोला हो, हिजो पनि। नम्बर दिनु न, नम्बर छ तपाईँसँग छ? कति हो?
98 यो।
यो होइन, यो होइन, यो होइन,
यही हो।
त्यो होइन क्या।
तपाईँहरूलाई यो प्लानिङ
सरी।
सबैजनालाई नमस्कार। मेरो नाम
कोहलपुर नगरपालिका वार्ड नम्बर 15 गाउँ टोल भनेपछि यही टोल हो। र कृषक लगत तथा सङ्कलन सम्बन्धी छलफल गोष्ठी कार्यक्रमका अध्यक्षज्यू, उपस्थित मुख्य अतिथिज्यू, अतिथिज्यूहरू, यस कार्यक्रमलाई सफलता पार्नको निमित्त कृषक सबैजना पाल्नुभएको महानुभाव महिला सज्जनवृन्द, आज जुन यो सिँचाइको लागि हामीले किसानको लागि हो, देश समाज संरक्षणको लागि र उत्पादन वृद्धिको निमित्त उद्देश्य लिएर जुन उहाँहरू सिकटा सिँचाइ योजनाबाट पाल्नु भएकोले म उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। वास्तविक किसानसँग सम्बन्धित उत्पादन वृद्धि जल र मल हो। तब मलाई यो जुन गोहवाबाट पर शाखा जुन हामीलाई प्राप्त छ, पर्याप्त मात्रामा हामी पानी बगिराखेको छ र जुन सिँचाइ हुनुपर्ने अनाजलाई हामी फाइदायक प्राप्त छैन। किन त्यो पम्पी सेटले सिँचाइ गर्छौँ र अलिकता यहाँ किसान कृषकहरूले त्यहाँबाट ब्रेकर गरेर पानी करिब करिब 200 मिटर त्यो पक्की नाली गरेर यो ठुलो राजीकुलामा समन्वय संयोजन गरेपछि हामी 20-50 बिघा सिँचाइ हुन्छ। अर्को कुरो जनताको भावनालाई सम्मान गर्दै उहाँहरूको जिज्ञासा पक्की नाली कुलो निर्माण भएपछि यो कुलोबाट हामी सिँचाइ पाउन सक्छौँ। त्यसको लागि त्यो प्राविधिक कुरो हामीलाई थाहा छैन र मैले सुझावको रूपमा यहाँहरूलाई अवगत गराउन चाहन्छु। नक्सा प्राविधिकको नक्सा छ, तर यहाँको आम किसान जनतासँग समन्वय गर्नुपर्छ। नम्बर 1, समन्वय गरेर धेरै जसोले किन यो मुलुक किसानसँग सम्बन्धित हामी थारू जातको झन् धरतीपुत्रको स्थापनामा हाम्रो जीवन पुर्खौँदेखि खेती किसानी गरेको धेरै जसो सिँचाइको लागि अनुभव छ र त्यसको लागि दुईवटा लेख्नु छ पक्की निर्माण। किन 2-2.5 लाख रुपियाँ वडा अध्यक्षज्यूले बजेट पनि दिएको, तर उहाँको किसानहरूले के भन्छ, म खेतबाट आफ्नो चाहिँ कुलो निकाल्न दिँदैनौँ, पक्की नाली निर्माण हुन्छ भने म निश्चित दिन तयार, तत्पर तयार छु। त्यसको लागि मैले आग्रह गरेँ हजुर। अर्को कुरो यो अब एउटा पानी यो भेगमा जाने उद्देश्यले एउटा खाता बनाएको छ, तान्ने र खोल्ने, तर किसानहरूले जसको खेत पर्छ आजसम्म चलाइ मनमा आएको छैन। यो किन आएको छैन, कसले गर्ने? सिधै खोल्छन्, सर नहरमा जान्छ। अनि हाम्रो पूर्व वार्ड अध्यक्षज्यूले उहाँको 17 बिघामा यो पानी 17, 18, 20 बिघाको उसमा यति राम्रो फाइदा छ। त यसै सन्दर्भमा यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु र अलिकता सिक्ता सिँचाइ पानीको फोर्सले जमिन पनि क्षति भइराखेको छ। जमिनलाई व्यवस्थित र संरक्षण गर्ने सिक्ताको माध्यमबाट तटबन्धन होस्। मेरो गाउँको समस्या यही हो। यति भन्दै म आफ्नो भनाइ अन्त गर्दै बिदा लिन्छु। धन्यवाद, नमस्कार।
अकलभरुवा शाखा, प्रेमपुर टोल, मैना गुरुङनी मेरो नाम। मेरो गाउँमा समस्या भनेको यो टोलको नहरमा पर्ला भन्दा झन् क्षति परेर घरै डुबान्नु भएको छ, घरै डुबान्नु परेको छ। अहिले पनि गएर हेर्न सक्नुहुन्छ, प्लास्टिकको पोल हालेर अब त्यो नहरले सुविधा पाउला भन्दा झन् घाटा भएर घर यति यति पानी आउने हुन्छ, घर डुबान्नु परेछ, एउटा सानो पोल डुबान्नु पर्छ, सब पोल हालेर। मेरो गाउँमा कमसेकम 5-7 जनाले हालेछ होला पोल। नहरलाई अस्ति त्यो ठेक्का दिएको ठेक्कामा आएको त्यो नहर खन्ने मान्छे, त्यो नहरको त्यो ठेक्का लिने मान्छेले नै खन्न पठाएर त्यो नहर भत्काएर अहिले गएर हेर्न सक्नुहुन्छ।
पानीको त्यो पुवाल राखेको, पाइप हालेको पानी सिँचाइको लागि भनेर नहरमा पाइप हालेको।
त्यो नहर हजुर हजुर नहर हालेको आफ्नो आफ्नो खेतमा पाल राख्नु लाग्यो, पाल राखेपछि त्यो ढल पानी नहर भरेपछि त अब गाउँतिर गयो, गएपछि त गाउँ डुबान्नु पर्यो। अनि यस्तो भएपछि त अनि कसले रोक्ने त? अब सिकटा सिँचाइ योजनाले अब रोकिदिनु पर्यो, त्यहाँ केही गरिदिनु पर्यो। अब कति पर्ला भन्दा झन् क्षति भइरहेछ। अब बोल्न आउने कोही छैन। अब म एउटा आएको छु, मैले अब यति कुरा भनेको छु, अब जानकारी गराएको छु सरहरूलाई। अब यो कसरी गरिदिनुहुन्छ, यो मिलाइदिनु पर्ला। हाम्रो।
मैले यही नहर सिँचाइको बारेमा मैले 78 सालमा हो, जुन जिल्ला सभापति हुन् कि क्षेत्र सभापति हुन् शालिग्राम डाँगी क्याम्पसमा हुनुहुन्छ। मैले अहिले गुट्टुजी अघि नै भनिसक्नुभयो, यहाँ गोहवाको र चौधरियाको सिमानादेखि एउटा सानो कुला आछ। त्यो कुलालाई मैले डाँगी साहबलाई पनि देखाएको छु, सिकटा सिँचाइका कर्मचारीहरूलाई पनि देखाएको छु। यसलाई यो शाखादेखि तपाईँको यो नालामा झारिदिनुहोस्, यो एरिया पुरै सिँचाइ हुन्छ। गर्छु गर्छु भन्नुभयो, आजसम्म केही अटोपटो भएन। त्यसपछि यो गोहवा शाखाको लास्ट पुच्छरमा यो किरिन नालाको मा झारेको छ, त्यसको ठ्याक्कै लगभग 40 मिटर पछाडि हामीहरूको पुर्खौँदेखि हामी कच्चा बाँध बाँधिराखेका थियौँ, अझ पनि बाँध्दैछौँ। अनि गत वर्षमा नगर कृषिबाट हामी केही बजेट मागेर ढुङ्गाको बन्धा लगाएका छौँ, छेउछाउमा माटो लगाएका छौँ, त्यसले भएन। हाम्रो यो बन्धा यदि पूर्ति भएको पुरा भएको भने हाम्रो लगभग लगभग 18 बिघा एकै पलाट छ, सिँचाइ हुन्छ। मैले त्यो विषयमा हाम्रो 15 नम्बर वार्ड कार्यालयबाट सिफारस लगेर मैले सिकटा सिँचाइमा दर्ता पनि गराएको छु। 75मा होइन सर, अरू यता 81 हो कि 82मा हो यस्तै। अनि पछि हुन्छ हुन्छ भन्नुभयो। मैले सिकटा सिँचाइको प्राविधिकलाई पनि लगेर ठाउँ पनि देखाएको छ त्यो ठाउँ। अनि रह्यो कुरा अब जस्तै नहर जो सिकटा सिँचाइ योजनाले पारेको छ, दिएको छ, जनताले सिँचाइ गरिराखेको छन्। तर रह्यो कुरा के हो, पानी तल तल छ, खेत माथि छ। यो विषयमा सिकटा सिँचाइबाट हुन्छ कि कुन कार्यालयबाट हुन्छ, नहरको छेउछेउमा पोल दिएपछि कोही किसान मोटर पनि लगाउन सक्छन्, कोही पम्पी सेट पनि लगाउन सक्छन्। आजभोलि डिजल र पेट्रोल कति महँगा छ, 2 कट्ठा चार्न पर्यो भने 1000 रुपियाँ जान्छ। यसमा सिकटा सिँचाइ योजनाले यो कार्यक्रमलाई पुरा गरोस् भन्दै म आफ्नो भनाइ यहाँ गर्छु। 98 165 98 165।
यो कहाँबाट उता गोवाबाट
यो गोवाबाट यो रजेना जाने बाटोदेखि त्यहाँ क्रस भएछ, त्यो किरण नालाबाट क्रस भएको हो। त्यसमा फेरि किरण नालाको पानी आउँदैन, त्यो धेरै यो बाढी आयो भने मात्रै हो त्यसमा आउने, नत्र त आउँदैन। अनि ठ्याक्कै हाम्रो गोवादेखि रजेना जान्छ, त्यहाँ एउटा सानो पुल छ, त्यो पुलबाट तल आएको कुलो त्यो सानो कुलाबाट आएको हो। अब त्यसमा पानी खर्चाल्न पाएपछि हाम्रा यहाँ 15 नम्बरका किसान लगायतका अकल घरवा समेत जान्छ त्यो पानी।
त्यो पानीले हामीले चाहिँ बिउ छर्न पाउँछौँ त्यति बेला नहरले। अब पानी नपरेसम्म त्यो कुलामा जम्मा हुँदैन, कुलामा जम्मा नभएपछि हामी बिउ पनि छर्न पाउँदैनौँ। अब अहिले पतिराम मामाले भन्नुभएको र उहाँ गुत्तु काकाले भनेको एउटा बाटो के छ भनेपछि यहाँबाट त्यो एउटा सानो हामीले चाहिँ त्यो बनाउने बेलामा सिक्ता सिँचाइलाई भनेर एउटा 6 इन्चीको हेमपाइप हालिदिएछौँ, त्यहाँबाट पानी तल हामी झार्छौँ। अब त्यो पानी झार्नलाई ठ्याक्कै अरूको खेत पर्छ, अरूको खेत भन्दा मेरै खेत आफ्नै पनि पर्छ।
भूमिगत गरेर लगेको हो।
अनि त्यसमा चाहिँ अलिकता मैले चाहिँ सहमति भयो, ल मैले चाहिँ 2 मिटर नाला दिन्छु तपाईँहरू बनाउनु भनेर पनि छलफल भयो। तर मैले दिएर मात्रै के गर्ने, अगाडिकोले दिएन। अगाडिकोले नदिएपछि केही सबै यहाँ बसिसकेपछि उहाँ मामाहरूले अलिकति सहयोग गरेर यहाँबाट कसरी जाने भनेर सायद वडाको पैसा कि कहाँको पैसा अलिकति वडाबाट भनेर त्यो 2 लाख 6 इन्चीको पाइप हामीले अगाडि बाटोदेखि त्यहाँ एउटा कलभर्ट छ, कलभर्टमा एउटा हामीले ऊ पनि बनायौँ, एउटा हाउसिङ बनायौँ। हाउसिङ बनाउने बेलामा एक बोरा सिमेन्टको पनि पैसा मैले त्यहाँ दिएँ, ल सहयोग गऱ्यौँ भने, अनि अलिकति आफू भयो। अनि त्यहाँबाट हामीले एउटा 6 इन्चीको पाइप मेरो अरूको खेत लगायत मेरो खेतबाट एकैचोटि हामीले कुलामा झारेछौँ
भूमिगत लगे।
अन्डरग्राउन्ड। अब त्यहाँबाट हामीले पानी नालामा झारिरहेछौँ। त्यही पनि अब हाम्रो आवश्यकता भयो त्यो नाला हामी छोपिदिन्छौँ अनि पुरै खेत डुबान गर्दै जान्छ। लगभग 3-4 चोटि एकैछिन सर, हामीले त्यति बेला जे के हो भनेपछि त्यो माटो मैले प्लानिङ गरेर माटो पनि पाटेको थिएँ।
यसो गर्नु हजुरलाई।
त्यो माटो 3-4 चोटि बगेको, हामीले झगडा पनि भयो अलिअलि हाम्रो वाद विवाद, किन यो पानी खोल्नुहुन्छ भनेर। तर अब अलि उहाँ मामाहरूले आफै भनेका जस्तै 100 जना जनतालाई अलिकति खेती हुन्छ भने तपाईँको अलिकति क्षति भयो भने केही फरक पर्दैन भान्जा, रोक्नुहोस्, यो गर्न दिनुहोस्, पानी जान दिनुहोस् भनेर त्यो पनि ल ठिकै हो भनेर त्यहाँसम्म पनि सहमति भयो। त्यही भएर सर हाम्रो भनाइ के हो भनेपछि यो नालालाई पक्की नाला बनाएर ठिक छ, त्यो पुरानो कुला नाला पक्की नभए तापनि त्यो नाला चाहिँ पक्की नाला लगेर त्यहाँ कुलामा खसालिदियो भने त्यो पानी फेरि हामीलाई तलसम्म एकदम सहज हुनेछ। हजुर, यो गोवा ठ्याक्कै बाटोको छेउछेउमा जान्छ। हजुर, यही पछाडि हो। हजुर हजुर,
ठिक छ, त्यो त गाउँमा लानुपर्छ।
त्यही भएर त्यो हामीले देखाउँछौँ सर। त्यति भन्दैमा आफ्ना दुई कुरा यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
पूर्णबहादुर थारू, मेरो घर चाहिँ कोहलपुर 4 यहाँ गोहो हो। हाम्रो पिरो सरले केही कुरा राखिसक्नु भएको छ र केही कुरा छुटेको म दोहोऱ्याउन चाहे त्यसमा। हाम्रो चाहिँ गोह गाउँदेखि चाहिँ हुँदै जुन हाम्रो यो शाखा आएको छ त्यसमा चाहिँ कोढियान टोल जहाँ चाहिँ अब भित्री बाटो क्रस भएको छ त्यहाँ पहिले विवादित थियो भनौँ, अहिले चाहिँ पानी आइरहेको छ। तर त्यहाँ ठ्याक्कै उहाँहरूको अब किसानहरूको घर छ र अगाडि खाल्डो छ, त्यहाँ मतलब हामीले हाम्रो यो सिक्टाले चाहिँ पुल बनाउनु पर्ने र त्यहाँ साइड अन्डरग्राउन्ड बन्छ भन्ने सुनेका थियौँ र आजसम्म चाहिँ बनेको छैन। त्यहाँ चाहिँ एकदम दुर्घटना हुन सक्ने अवस्था छ। गोह गाउँको चाहिँ कोढियान टोल जुन हाम्रो हाइवे बाटो छ नि, अनि हाइवे रोड क्रस भएर जुन यो दक्षिण आयो नि हो, त्यहाँनिर चाहिँ ए ठिक छ, त्यसको लागि हजुरलाई धन्यवाद, किनकि त्यो धेरै दिन भइसक्यो त्यहाँनिर चाहिँ र मतलब आवत जावत गर्न त्यहाँ बाटो पनि अप्ठ्यारो। हजुर हजुर हो, त्यहाँनिर चाहिँ अब बच्चा बच्चीहरू खस्न सक्ने त्यस्तो होइन, एकदम संवेदनशील भएको हुनाले हजुर। र अर्को चाहिँ अब जस्तै हाम्रो चिरजीले भन्नुभयो हाम्रो नै त्यो कुरालाई जस्तै कि अहिले चाहिँ हामीले जुन यो ठ्याक्कै अब चौधरिया र गोहको सिमानामा त्यहाँभन्दा पनि हामी अझै अगाडिबाट यदि पानी त्यो खोलामा झार्न सक्यो भने जस्तै यो गोह गाउँको पश्चिम भेगमा चाहिँ सिँचाइ राम्रो हुन्छ, पूर्वी भेग साइडमा चाहिँ छैन। त्यसको लागि चाहिँ हामी अझै अगाडिबाट त्यही खोलामा जस्तै गोह गाउँको भित्री उता बाटोको नालाबाट पनि उता झार्न सकियो, अगाडिबाट आयो भने धेरै किसानहरू लाभान्वित हुने थिए भन्ने मेरो अनुरोध। र जस्तै अहिले उहाँ सरहरूले जुन बनाउनु भएको छ नि हाम्रो यो गोह र चौधरीको सिमानाबाट र त्यहाँ पानी झारेपछि यहाँदेखि इटा मात्रै हुने हो, पानी त माथि अप्ठ्यारो भइरहेको छ। त्यसपछि पुरै धेरै किसानहरू लाभान्वित हुने थिए भन्ने मेरो अनुरोध छ हजुरहरूलाई। र उता अनि गाउँको पश्चिम चाहिँ फेरि उता चन्हको शाखा फेरि टाढा छ। त्यसपछि त्यहाँ चाहिँ एउटा नहरी खोला भन्छ, त्यो चाहिँ खेतकै झरन हो, अनि त्यो पुरानै खोला हो। त्यसमा पनि पश्चिमी भागमा चाहिँ गोगाउँको पश्चिमतिर चाहिँ उसमा गर्न सक्यो भने उताको किसानहरूलाई पनि सहज हुने थियो भन्ने म हजुरहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। 98681।
छोटो दुई शब्द भन्न चाहन्छु। र हाम्रो जुन अहिले अघि नै हाम्रा सदस्यज्यू भनिसक्नुभयो, हाम्रो यो शाखामा जोड्ने गरी यो नालामा त्यो त कुरो भइसक्यो। र यो कुरो हाम्रै चाहिँ यो गाउँको पूर्व जुन छ, जुन हाम्रो गाउँका निवर्तमान अध्यक्षज्यूले भन्नुभयो, हाम्रो जुन रजेना जाने बाटो
गोवाको हो कि अकल गरुवाको पहिला भन्नु त, पहिला त्यसरी
हाम्रो यो चौधरीको मैले भनिरहेको छु, जुन हाम्रो गाउँको पूर्व जुन बिचमा केही छैन, उता अकल घरवा पनि झुकियो, यता चौधरिया पनि झुक्यो, हाम्रो यो बिचमा एकदम सादै छ।
चौधरी
त्यसका लागि र चाहिँ त्यसको नक्सा भइसकेछ कि छैन, त्यसको अट्टोपट्टो छैन, त्यस कारणले त्यता पनि माग गर्ने हो।
हेर्नु न, यहाँ छैन भन्ने कुरा भयो,
यो गाउँको पूर्वदेखि
चौधरीयाको पूर्व।
डाँडै डाँडै त्यो डाँडादेखि चाहिँ आउँदा पुरै पुग्छ हाम्रा चौधरियाका सिमाना। हजुर नयाँ निकाल्नु पर्यो, कोरिसकेछ। त्यसको अझै सूचना केही पाएको छैन, त्यही कारणले अनि हाम्रो यो नालालाई अब कहाँबाट सफाइ हुन्छ, त्यो मास्दै गइरहेको छ, त्यसको लागि के गर्नुपर्छ भनेर त्यो एउटा माग वडाबाट हुन्छ कि सिक्टाबाट हुन्छ कि नगरबाट हुन्छ, कहाँबाट हुन्छ त्यो माग। र यही दुई शब्द भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।